ल, आजसम्म हामीले बेसिकली लुज कनेक्टिभ टिस्यु भ्यायौँ। अब लुज कनेक्टिभ टिस्यु भ्याइसकेपछि अब सुरु गर्छौँ हामी dense connective tissue. Loose connective tissue र डेन्स कनेक्टिभ टिस्यु दुइटै के हो? प्रोपर कनेक्टिभ टिस्यु हो। प्रोपर कनेक्टिभ टिस्युको दुईटा डिभिजन लुज र डेन्स। लुजमा फेरि एरियोलार, एडिपोज र लिम्फोइड भनेर पढ्यौँ। आज हामी डेन्स पढ्छौँ। अब डेन्समा के हुन्छ? फाइबरहरू बेसिकली धेरै हुन्छ, फाइबर धेरै हुन्छ। फाइबर केबाट आउँछ? फाइबर बनाउने कसले हो? फाइबर बनाउने कसले हो?
फाइब्रोब्लास्टले।
फाइब्रोब्लास्टले। भनेपछि फाइबर धेरै छ भने फाइब्रोब्लास्ट पनि धेरै हुन्छ। भनेपछि फाइबर र फाइब्रोब्लास्ट दुइटै धेरै हुन्छ डेन्स कनेक्टिभ टिस्युमा। लुजमा यो दुइटा थोरै हुन्छ। सबभन्दा सुरुमा थाहा हुनुपर्ने कुरा यो एउटा। त्यसपछि अब यसको पनि क्लासिफिकेसन हुन्छ। लुज कनेक्टिभ टिस्युको कतिवटा क्लासिफिकेसन थियो बोल न यार?
तिनवटा।
तीनवटा। त्यस्तै यसको चाहिँ दुईटा क्लासिफिकेसन हुन्छ। एउटालाई भन्छौँ हामीले फाइब्रस डेन्स कनेक्टिभ टिस्यु, एउटालाई भन्छौँ फाइब्रस डेन्स कनेक्टिभ टिस्यु, अर्कोलाई भन्छौँ इलास्टिक डेन्स कनेक्टिभ टिस्यु, है त। अब यो के फाइब्रस र इलास्टिक भनेको भन्दाखेरि बेसिकली हामीले के पढाएको छौँ, यसमा त फाइबर धेरै हुने हो। अब फाइबरमा यदि कोलाजेन फाइबर धेरै छ भने त्यस्तोलाई हामीले फाइब्रस डेन्स कनेक्टिभ टिस्यु भन्ने, अनि इलास्टिक कार्टिलेज धेरै छ भने त्यस्तोलाई के भन्ने? Elastic dense connective tissue. भनेपछि यसमा कुन फाइबर धेरै? फाइब्रसमा कुन फाइबर धेरै?
Collagen. Collagen.
Collagen fibre धेरै। त्यसपछि इलास्टिकमा कुन फाइबर धेरै भन्यो भने इलास्टिक fibre धेरै।
Elastic fiber.
यही आधारमा हामीले यिनीहरू दुइटालाई पहिला सुरु सबभन्दा बेसिक डिभिजन यसको आधारमा गऱ्यौँ। फाइबर अहिलेसम्म पढेको हामीले लुज कनेक्टिभ टिस्युमा कोलाजेन, त्यसपछि रेटिकुलर, इलास्टिक सबै पाउँथ्यो, एउटै एउटै प्रपोर्सनमा पाउँथ्यो। अब डेन्समा आइसकेपछि चाहिँ कुनै कुनैमा कोलाजेन फाइबर धेरै हुन्छ, कुनै कुनैमा के हुन्छ इलास्टिक फाइबर धेरै हुन्छ। भनेपछि यसको आधारमा हामीले डिभाइड गऱ्यौँ है त। अब त्यसपछि इलास्टिक भन्ने एकदम इजी छ, दुई दुई लाइन लेख्यो भने सकिन्छ, केही पनि काम छैन, धेरै पढ्नै पर्दैन। यो डेन्स भन्ने चाहिँ अलि डिफ्रेन्ट छ। पहिला सुरु के यसलाई पनि हामीले दुईटा, यो डेन्स कनेक्टिभ टिस्युको फाइब्रस कनेक्टिभ टिस्युलाई फेरि हामीले दुईटा डिभिजनमा डिभाइड गरिन्छ है त। बुकमा चाहिँ यसरी डिभाइड गरे हुँदैन, तिमीहरूले यसरी पढ्यो भने चाहिँ सबै बुझ्छौ है त। फाइब्रस डेन्स कनेक्टिभ टिस्युलाई अब फेरि हामीले दुईटामा डिभाइड गऱ्यौँ। एउटा भनेको डेन्स रेगुलर कनेक्टिभ टिस्यु भनेर हुन्छ, डेन्स रेगुलर कनेक्टिभ टिस्यु। अर्को हुन्छ डेन्स इरेगुलर कनेक्टिभ टिस्यु। अब बुकमा चाहिँ के गर्दा हुन्छ भन्दाखेरि सिधै डेन्सलाई डेन्स रेगुलर, डेन्स इरेगुलर भनेर मात्र डिभाइड गरे हुन्छ। यो इलास्टिक डेन्स कनेक्टिभ टिस्यु भन्ने त राखे पनि हुँदैन। तर हामीलाई थाहा हुनु पर्यो सुरुमा फाइब्रस र इलास्टिक हुने रहेछ, फाइब्रसको फेरि दुईटा हुने रहेछ, एउटा चाहिँ रेगुलर, एउटा चाहिँ इरेगुलर। अब डेन्समा भएको यो के भन्छ अरे, फाइब्रसमा भएको यो डेन्स रेगुलर र डेन्स इरेगुलर के हो त डिफरेन्स भन्यो भने पहिला सुरु त हामीलाई थाहा छ फाइब्रसमा कुन फाइबर पाइने? कोलाजेन फाइबर पाइने।
कोलाजेन.
अनि तिमीहरूलाई थाहा छ कोलाजेन फाइबर कस्तो देखिन्छ, कुन कलरको देखिन्छ? व्हाइट कलरको देखिन्छ।
White.
White color.
ब्रान्च्ड हुन्छ कि अनब्रान्च्ड हुन्छ?
Unbranched.
अनब्रान्चेड।
Branch.
अनब्रान्च्ड हुन्छ। ग्रुपमा बस्छ कि सिङ्गल बस्छ?
बन्डलमा, ग्रुपमा।
ग्रुपमा बस्छ।
ग्रुपमा बस्छ, बन्डल बनाएर बस्छ। अब बन्डल पनि कस्तो बनाउन सक्छ? आइदर रेगुलर बन्डल बनाउन सक्छ, प्यारलल बन्डल बनाउन सक्छ। त्यो कोलाजेन भयो। यदि अनम्यानेज तरिकाले बनायो भने त्यो के भयो? रेटिकुलर भयो हैन। रेटिकुलर भनेको पनि टाइप 3 कोलाजेन हो भनेर हामीले पढिसक्यौँ। भनेपछि अब फेरि यसमा डिभिजन कस्तो हुन्छ भन्दाखेरि चाहिँ डेन्स कनेक्टिभ टिस्युमा भएको डेन्स रेगुलरको यदि मैले फिगर सेक्सन बनाएँ भने चाहिँ तिमीहरूलाई थाहा छ कोलाजेन फाइबर त कस्तो हुन्छ, यस्तो परेको हुन्छ। यो हो कि होइन कोलाजेन फाइबर? यो हो नि होइन, यो कोलाजेन फाइबर हो। अब यसमा चाहिँ डेन्स रेगुलरमा चाहिँ कोलाजेन फाइबरहरू एउटै डिरेक्सनमा यसरी एकअर्कासँग प्यारलल भएर बस्छन्, एकअर्कासँग जहिले पनि यस्तो प्यारलल भएर बस्छन्, ठिक छ। प्यारलल भएर बसेपछि अब फाइब्रोब्लास्ट सेलहरू चाहिँ यिनीहरूको बिचमा, मैले स्पिन्डल सेप यहाँ सानो भएर बनाइनँ, हुनलाई स्पिन्डल सेप हुन्छ तर यसरी रोमा बस्या हुन्छ। सो अब हेर त यो सेलको पनि अनि फाइबरको पनि रेगुलर अरेन्जमेन्ट भयो कि भएन?
भयो।
भयो।
रेगुलर अरेन्जमेन्ट भयो भनेर त्यही भएर हामीले डेन्स रेगुलर भन्यौँ है त। अब डेन्स इरेगुलर चाहिँ कस्तो हुन्छ त भनेर सोध्यो भने डेन्स इरेगुलरको यदि मैले फिगर बनाएँ भने डेन्स इरेगुलरमा चाहिँ के हुन्छ, कोलाजेन फाइबरहरू यसरी प्यारलल बस्दैन। यो एउटा कोलाजेन फाइबर भयो बन्डल भएपछि अर्को कोलाजेन फाइबर यता फर्केर बस्या हुन्छ, अर्को कोलाजेन फाइबर यता बस्या हुन्छ, अर्को कोलाजेन फाइबर यता बस्या हुन्छ, अझ यहीँनिर पनि यस्तो गरेर बस्या हुनसक्छ, यहीँनिर यस्तो गरेर बस्या हुनसक्छ। भनेपछि अब सेलहरू पनि यहाँ बिचमा अड्केर बस्नु पर्यो। यसरी इरेगुलरली फाइबरहरू बसेपछि सेलहरू पनि इरेगुलरली बिच बिचमा बस्नु पर्यो। भनेपछि अब यो रेगुलर कि इरेगुलर हेर्दै देखिरहेको छ तिमीले, रेगुलर कि इरेगुलर?
इरेगुलर।
इरेगुलर।
इरेगुलर भनेपछि डेन्स रेगुलर र डेन्स इरेगुलर यसरी डिभाइड गरिने रहेछ। डेन्स रेगुलर, डेन्स इरेगुलर दुइटै के हो? फाइब्रस कि इलास्टिक?
Fibrous.
Five.
Fibrous. अनि दुइटै के हो? लुज कि डेन्स?
Dense.
Dense. अनि दुइटै स्पेसलाइज्ड कनेक्टिभ टिस्यु हो कि प्रपर कनेक्टिभ टिस्यु हो?
Proper connect.
Proper.
Proper connective tissue है त। यो सबै डिभिजन चाहिँ थाहा हुनु पर्यो। पहिला सुरुमा कनेक्टिभ टिस्यु, कनेक्टिभमा पनि प्रपर, प्रपरमा पनि डेन्स, डेन्समा पनि फाइब्रस, अनि फाइब्रसमा आएपछि हामीले डेन्स रेगुलर र डेन्स इरेगुलर भनेर डिभाइड गर्यौँ। अब त्यसपछि तिमीले लेख्यौ भने तिमीले अब डेफिनेसन मैले खासै लेखाइराख्नु परेन। यतापट्टि के हुने भयो? Cells are arranged, cells and fibers are arranged, fibers are arranged in a regular fashion, in a regular fashion भन्नुको मतलब आइदर प्यारलली अथवा रोमा बसिरहेछ, प्यारलल अथवा रोमा बसिरहेछ। वाइल यतापट्टि के छ? Cells are arranged irregularly, irregularly भनेपछि यिनीहरू चाहिँ के छ, यस्तो यो सेलहरूले चाहिँ के बनाएको छैन, यो फाइबर र सेलले यस्तो प्यारलल अथवा रो जस्तो अरेन्जमेन्ट बनाएको छैन, जता मन लाग्यो त्यहीँ गएर बसेको छ है त। अब त्यसपछि डेन्स कनेक्टिभ टिस्यु र डेन्स कनेक्टिभ टिस्युको रेगुलर र इरेगुलरमा पहिला सुरु तिमीहरूले फिजिक्स बुझाएको छ भने एउटा कुरा मलाई भन्न सक्छौ होला। एउटा बडी छ यहाँ, यो बडीमा मैले फोर्स लगाएँ 12 न्युटनको भने यो दुईटा लाइनमा दुईटा प्लेनमा मैले डिभाइड गरेँ, यो फोर्स यतापट्टि 6 न्युटन यतापट्टि 6 न्युटन जान्छ हो कि होइन? हो। अथवा तिमीहरूले बेसिकली यसरी नै बुझ्यो भने पनि यो यतापट्टि फोर्स लगाएँ भने यतापट्टि 12 न्युटन लगाएँ भने यो डिभाइड गऱ्यो भने कति कति हुन्छ पर्पेन्डिकुलर कम्पोनेन्ट र यहाँ के भन्छ कस थिटा आउँछ क्या हो, यतापट्टि साइन थिटा आउँछ क्या होइन?
हो।
हो।
अनि 45 डिग्री छ भने साइन 45 कस 45 गर्दाखेरि कति कति हुन्छ? यता कति फोर्स लाग्छ?
6 root 2 एउटा।
12 by root
One by
12 by root 2,
कति?
12 by root 2.
12/√2। अनि यतापट्टि पनि
6 root 2।
12/√2 हो। ल जस क्यालकुलेट गर्ने काम तिमीहरूको भयो होइन, तर ल यो Figure पनि छोडिदियो भने यही फिगर याद गर्यो भने पनि फोर्स यतापट्टि रेगुलरली प्यारललमा बसाएको छ भने फोर्स इक्वली डिभाइड हुन्छ।
6 root 2।
तर हेर त अर्को यतापट्टि बनाएको इरेगुलरमा त यसरी यसरी बस्दिरहेछ भने तिमीले एकतिर फोर्स लाग्यो भने यो फोर्स यता पनि जान सक्छ, यता पनि जान सक्छ, यता पनि जान सक्छ, यता पनि जान सक्छ, यता पनि जान सक्छ। भनेपछि यतापट्टि यसमा बढी फोर्स राम्रोसँग कोअर्डिनेट हुन्छ कि यसमा बढी फोर्स राम्रोसँग कोअर्डिनेट हुन्छ? अभियसली रेगुलरमा बढी फोर्स कनेक्टिभ, रेगुलरमा बढी फोर्स एकअर्कातिर स्प्रेड हुन्छ। भनेपछि कुनले बढी स्ट्रेन्थ दिन्छ होला?
रेगुलरली।
रेगुलरले बढी स्ट्रेन्थ दिन्छ। सो तिम्रो बडीमा जहाँ जहाँ बढी स्ट्रेन्थ चाहिन्छ त्यो फाइब्रस टिस्युहरू चाहिँ रेगुलरली अरेन्ज हुन्छ। जुन ठाउँमा त्यस्तो धेरै स्ट्रेन्थ चाहिँदैन, जुन ठाउँमा अलिकति लेस स्ट्रेन्थ तर मोर इलास्टिसिटी चाहिन्छ त्यो ठाउँमा चाहिँ इरेगुलर डेन्स कनेक्टिभ टिस्यु पाइन्छ है त। यति बुझ्यौँ। अब यो डेन्स कनेक्टिभ टिस्यु मात्र दुईटा, डेन्स रेगुलर कनेक्टिभ टिस्यु मात्र दुईटा लोकेसनमा पाइन्छ, दुईटा लोकेसनमा पाइन्छ। के के हो ल भन? दुईटा लोकेसनमा मात्र पाइन्छ।
Tendon ligament.
हो, एउटा हो एक नम्बरमा टेन्डन, अर्को हो दुई नम्बरमा लिगामेन्ट। हेर त टेन्डन भने के हो? पहिला सुरु त हामीलाई थाहा भयो डेन्स रेगुलर कनेक्टिभ टिस्यु हो। अब टेन्डनले के गर्छ भनेर मैले तिमीहरूलाई सोधेँ भने टेन्डनको काम हो बोन र मसललाई जोड्ने, बोन र मसललाई जोड्ने काम हो टेन्डनको। जस्तै फर इक्जाम्पल तिम्रो यो मैले आर्म बनाएँ, यो फोर आर्म, ए यो फोर आर्म, यो अप्पर आर्म भयो है त। अब यहाँ के हुन्छ? बोन हुन्छ अनि यहाँ मसल हुन्छ है त। अब जस्तै माथिपट्टि डेल्टोइड मसल छ अथवा ट्राइसेप्स बाइसेप्स त थाहा छ, यहाँ माथिपट्टि बाइसेप्स तलपट्टि ट्राइसेप्स भन्ने मसल छ। त्यसपछि तलपट्टि यहाँ रेडियस र अल्ना भन्ने बोन छ। अब तिमीले जति बेला माथिपट्टि भएको ट्राइसेप्स अथवा बाइसेप्समा फोर्स लगाउँछौ त्यति बेला यो रेडियस र अल्ना पनि माथिपट्टि आउँछ, तिम्रो एल्बो जोइन्ट माथिपट्टि मुभ हुन्छ अनि तिम्रो आर्म फ्लेक्स हुन्छ भन्छौँ यस्तोलाई है। जे होस्, मैले भन्नुको मतलब जति बेला मसलमा फोर्स लगाएको छौ बोन पनि माथि तान्या छ भनेपछि त यो दुइटाको बिचमा कनेक्सन हुनु पर्यो, बोन र मसलको बिचमा हो। A connection of bone and muscle is maintained by tendon. Connection of bone to muscle केले गरे हुन्छ भन्यो भने टेन्डनले गरे हुन्छ। एक नम्बर यहाँबाट सोध्यो भने यति हो। अब लिगामेन्टले चाहिँ के गर्छ त भन्यो भने लिगामेन्टले के गर्छ ल भन?
Bone to bone.
Connection between bone and bone. जस्तै फर इक्जाम्पल तिम्रो अब अघि हामीले अप्पर आर्मको कुरा गऱ्यौँ, अर्को तलपट्टि खुट्टाको कुरा गरौँ रे। फर इक्जाम्पल माथिपट्टि यो फिमर भन्ने तिम्रो माथिपट्टिको खुट्टाको थाइको बोन छ, तलपट्टि यहाँ टिबिया र फिबुला भन्ने दुईटा बोन छ है त। अनि यहाँ बिचमा के हुन्छ? एउटा अर्को बोन हुन्छ, त्यसलाई भनिन्छ पटेलर बोन, भनेको निको जोइन्ट हुन्छ है त। अब लिगामेन्टले के गर्ने हो भन्दाखेरि यो बोन र यो बोनलाई यस्तो गरेर जोड्ने काम चाहिँ लिगामेन्टको। यतापट्टिबाट एक ठाउँमा जोड्यो, यतापट्टिबाट एक ठाउँमा जोड्यो। अब निको कुरा गर्ने हो भने चाहिँ यसरी पनि जोड्छ, यसरी पनि जोड्छ गरेर चारवटा लिगामेन्ट हुन्छ निमा चाहिँ। यसरी बोन बोनलाई जोड्ने काम चाहिँ केले गर्छ भन्दाखेरि लिगामेन्टले गर्छ। पहिला सुरु फर्स्टमा बोन र बोन जोड्ने को केले, लिगामेन्ट र लिगामेन्ट जोड्ने केले भनेर थाहा हुनु पर्यो। एउटा फेमस निमोनिक छ बम्टी एन्ड बब्ली भनेर। सो बोन र बोन जोड्ने लिगामेन्टले, बोन र मसल जोड्ने टेन्डनले। यति कुरा थाहा भएपछि फर्स्ट पोइन्ट तिमीहरूले धेरै क्वेसन त यहीँबाट सोध्छ, यहाँभन्दा अगाडि कतै पनि पढ्दैन, यति कुरा थाहा पाइने है त। अब टेन्डन र लिगामेन्टमा कुन चाहिँ बढी स्ट्रेन्थ हुन्छ होला? टेन्डनको बढी स्ट्रेन्थ हुन्छ होला कि लिगामेन्टको बढी स्ट्रेन्थ हुन्छ होला?
टेन्डनको होला सर।
टेन्डनको बढी स्ट्रेन्थ हुन्छ। तिमीहरूले धेरैजना सुनेको छौ लिगामेन्ट च्यातियो रे, लिगामेन्ट टियर भयो रे भनेर धेरै सुनेको छौ, तर टेन्डन इन्जुरी भनेर त्यस्तो धेरै सुनिँदैन, किनभने टेन्डन बढी बलियो हुन्छ, टेन्डनले धेरै मुभमेन्ट गराउँछ।
टेन्डन।
अब दुईटा बोन र बोनको बिचमा त अलरेडी जोइन्ट पनि छ, अझ त्यो जोइन्ट साइनोभियल जोइन्ट हो भने बिचमा साइनोभियल फ्लुइड पनि हुन्छ। यो फ्लुइडले के गर्छ? फ्रिक्सन कम गर्छ। भनेपछि यो ठाउँमा धेरै फोर्स आउँदैन, धेरै फोर्स नआएपछि धेरै प्रोटेक्सन पनि चाहिँदैन, अनि लिगामेन्ट चाहिँ लेस स्ट्रेन्थ भएको हुन्छ है त। लिगामेन्ट धेरै लेस स्ट्रेन्थ भएको हुन्छ। सो बोन र टेन्डन र लिगामेन्टमा कुन बढी स्ट्रेन्थ भनेर सोध्यो भने टेन्डन भनेर थाहा हुनु पऱ्यो लिगामेन्ट भन्दा बढी। अब यो पनि खासै क्वेसन चाहिँ सोध्दैन। अब यहाँबाट अर्को एउटा क्वेसन सोध्यो भने एउटा चाहिँ तिमीहरूले बोन र मसललाई केले जोड्छ, बोन र बोनलाई केले जोड्छ भनेर सोध्छ, थाहा भयो। कस्तो खाले टिस्यु हो भनेर भन्छ, त्यो पनि थाहा भयो। अब अर्को भनेको चाहिँ यहाँबाट सोध्यो भने बोन र लिगामेन्टको इन्जुरी हुन्छ भनेर त मैले भनिसकेँ है। अब तिमीले यो टेन्डन र बोनमा दुइटैमा एक्सेसिभ स्ट्रेचिङ अथवा एक्सेसिभ फोर्स अथवा एक्सेसिभ पुलिङ गर्यो भने, एक्सेसिभ स्ट्रेचिङ अफ टेन्डन गर्यो भने के हुन्छ र एक्सेसिभ स्ट्रेचिङ अफ लिगामेन्ट गर्यो भने के हुन्छ भनेर सोध्छ। अर्को क्वेसन सोध्यो भने एक्सेसिभ स्ट्रेचिङ अफ लिगामेन्ट भयो भने के हुन्छ भनेर, यो पनि तिमीहरूलाई एन्सर थाहा छ होला। एउटालाई भन्छौँ हामीले स्प्रेन र अर्कोलाई भन्छौँ हामीले स्ट्रेन। कुन चाहिँ के होला भन त?
टेन्डनको स्ट्रेन।
टेन्डनको टीबाट STRAIN strain, T for tendon. टेन्डनको excessive pulling, टेन्डनको excessive stretching भयो भने स्ट्रेन हुन्छ, लिगामेन्टको बढी उ भयो भने स्प्रेन हुन्छ। यति गरेपछि सेकेन्ड क्वेसन पनि तिमीहरूले जान्यौ। यहाँभन्दा बढी के पनि सोध्दैन, यो दुईटाबाट सोध्यो भने यति कुरा।
स्प्रेन के भन्छ?
स्प्रेन भनेको तिम्रो लिगामेन्टमा धेरै फोर्स लगायो भने, धेरै तन्काउने खुम्च्याउने गर्यो भने, धेरै तन्कायो भने चाहिँ बेसिकली च्यात्तिन सक्छ, त्यसलाई भन्छौ टेन्डन च्यातियो भने त्यसलाई स्ट्रेन भन्छौ, लिगामेन्ट च्यातियो भने त्यसलाई स्प्रेन भन्छौ। त्यति हो। स्प्रेन स्ट्रेन भनेर इन्जुरीहरू सुनिरहेछ होला। जस्तै फुटबल खेल्दाखेरि लिगामेन्ट च्यातिने एकदम धेरै चान्सेस हुन्छ। किन भन्दाखेरि जस्तै यो खुट्टा हो, यो खुट्टा यस्तो छ, यहाँ बल छ, यो बललाई यता हिट गर्नको लागि तिमीले खुट्टालाई त यस्तो गर्नु पर्यो, भनेपछि यो लिगामेन्टलाई स्ट्रेच गर्नु पर्यो। अघि यस्तो खुम्चेर बसेको थियो, अब यस्तो गरेर तन्काउनु पर्यो। बोन र बोन जोडेको छ, टेन्डन लिगामेन्ट दुइटैको केसमा है, बोन र बोन, बोन र लिगामेन्ट जेको केसमा भए पनि यसरी धेरै तन्किँदाखेरि चाहिँ यसमा इन्जुरी हुनसक्छ। हो, यही इन्जुरीलाई चाहिँ हामीले स्ट्रेन र स्प्रेन भन्छौँ। यस्तो ओभर स्ट्रेचिङ नभनिकन injury of tendon is called भनेर सोध्न सक्छ, त्यो भन्यो भने strain, injury of ligament is called भन्न सक्छ, त्यो भन्यो भने स्प्रेन। बुझ्यौ? बुझ्यौ? बोल न। ल, यति
Yes, sir.
दाइ,
गरेपछि हजुर
यो लिगामेन्ट भाँच्यो भने के हुन्छ?
लिगामेन्ट भाँचिन्छ कसरी? केले बनाएको छ? फाइब्रस कनेक्टिभ टिस्युले बनाएको छ। फाइब्रस कनेक्टिभ टिस्यु कसरी भाँचिन्छ? यिनीहरूको भाँचिने भन्ने हुँदैन कि च्यात्तिने भन्ने हुन्छ, इलास्टिक हुन्छ।
इलास्टिक हुन्छ।
भाँचिने भन्ने त एकदम रिजिड कुरा पो भाँचिन्छ। मसल भाँचिन्छ? भाँचिँदैन नि त। कनेक्टिभ टिस्यु कसरी भाँचिन्छ? कनेक्टिभ टिस्यु बोनहरू ऊहरू एकदमै धेरै फाइबर भएको कारणले स्केलेटल कनेक्टिभ टिस्यु भाँचिन्छ। अरू कनेक्टिभ टिस्यु ब्लड भाँचिन्छ त भाँचिँदैन नि त। त्यस्तै यो पनि भाँचिँदैन। जसमा फाइबर धेरै छ त्यो भाँचिन सक्छ। फाइबर सबभन्दा धेरै भएको कुन हो? बोन र कार्टिलेज हो नि त। त्यसलाई हामीले के भन्छौँ? स्केलेटल कनेक्टिभ टिस्यु भन्छौँ। यिनीहरूमा फाइबर थोरै हुन्छ भनेपछि यिनीहरू भाँचिने चाहिँ हुँदैन, यिनीहरू च्यात्तिने टियर हुने हुन सक्छ, भाँचिने भन्ने हुँदैन है त। ल, अब त्यसपछि आयौँ हामी डेन्स रेगुलर। यति हो, डेन्स रेगुलर सोध्यो भने यति पढेपछि सकिन्छ, योभन्दा बढी केही पनि सोध्दैन। अब सोध्छ उतापट्टि गएर डेन्स इरेगुलरको इक्जाम्पलहरू हल्का फुल्का जान्यो भने सकिन्छ। डेन्स इरेगुलर चाहिँ के के हो त भनेर सोध्यो भने दुई चारवटा इक्जाम्पल छ, दुई चारवटा इक्जाम्पल सम्झ्यो भने सकिन्छ है त। डेन्स इरेगुलर चाहिँ कहाँ कहाँ पाइन्छ भनेर सोध्छ है त। सबभन्दा इम्पोर्टेन्ट इक्जाम्पल हो यसको लोकेसन भन्यो भने एक नम्बरमा सबभन्दा इम्पोर्टेन्ट भनेको dermis of skin, dermis of skin. अब तिमीहरू हिजो अस्ति मैले सबभन्दा एबन्डेन्ट टिस्यु हाम्रो बडीमा कुन हो रे? मोस्ट अबन्डेन्ट Tissue जसले लगभग 30% वेट बनाउँछ, वेट कन्ट्रिब्युट गर्छ, त्यो हो कनेक्टिभ टिस्यु।
Connective tissue.
कनेक्टिभ टिस्यु मध्येमा पनि सबभन्दा धेरै कुन पाइने हो रे?
Areolar.
Areolar.
Areolar connective tissue. अनि यो एरियोलार कनेक्टिभ टिस्यु कहाँ पाइन्छ भनेको थिएँ मैले?
ल्यामिना प्रोप्रियामा।
ल्यामिना प्रोप्रियामा पाइन्छ भनेको थिएँ। अनि त्यसपछि अर्को एउटा पढाएको थिएँ एडिपोज टिस्यु भनेर। यो एडिपोज टिस्युको लोकेसनहरू पढ्दाखेरि मैले सबक्युटेनियस भनेर पनि पढाएको थिएँ, सबक्युटेनियस फ्याट भनेर होइन। यो पनि स्किनकै मुनि पाउने हो। यो डर्मिस अफ स्किन भनेको छ, डर्मिस अफ स्किन भने पनि स्किनको मुनिको हो। इपिडर्मिस भनेको स्किन भयो, त्यसको मुनि पाइने हो। सो यो सबैमा चाहिँ कन्फ्युज हुन सक्छौ तिमीहरू, त्यही भएर याद गर, म तलपट्टि बनाइदिउँला। सबभन्दा बाहिरपट्टि त स्किनको कुरा गऱ्यौँ भने, हामीले स्किनको कुरा गऱ्यौँ भने स्किनमा सबभन्दा बाहिरपट्टि के हुन्छ? इपिथेलियम हुन्छ। कुन इपिथेलियम हुन्छ स्किनमा?
Keratinized stratified.
स्किनमा हेयर र नेलमा कुन इपिथेलियम पाइने हो? केराटिनाइज Stratified squamous epithelium पाइयो है त।
Keratin.
नन केराटिनाइज हुँदैन, केराटिनाइज हुन्छ। नन केराटिनाइज त कहाँ कहाँ पाउने हो? वेट अथवा मोइस्ट सर्फेसेसहरू जस्तै ओरल क्याभिटी, इसोफेगस, फ्यारिङ्समा, त्यसपछि गएर एनल रिजनमा, त्यसपछि गएर भेस्टिब्युल अथवा भल्भा अथवा भेजाइनामा पाइन्छ। सर्भिक्समा पनि इक्टोसर्भिक्समा पाइन सक्छ भनेर पढाएको थिएँ होइन। सो यो ठाउँमा नन केराटिनाइज पाइन्छ, स्किन, हेयर र नेलमा केराटिनाइज पाइन्छ है त। यो भयो इपिडर्मिस। इपिडर्मिसको तल के हुन्छ? यो के भयो? इपिडर्मिस। इपिडर्मिस भनेको सबैभन्दा बाहिरको लेयर स्किनको। त्यसपछि इपिडर्मिस पछि आउँछ डर्मिस। इपिडर्मिस पछि आउँछ डर्मिस। डर्मिस केले बन्या हुन्छ? भर्खर पढ्यौँ त, डर्मिस केले बन्या हुन्छ?
Dense irregular.
Dense irregular connective टिस्युले बन्या हुन्छ। प्लस यसमा एरियोलार टिस्यु पनि हुन सक्छ, एरियोलार कनेक्टिभ टिस्यु पनि हुन सक्छ। त्यसपछि इपिडर्मिस, डर्मिस अनि के हो? हाइपोडर्मिस। हाइपोडर्मिसमा चाहिँ के पाइन्छ अब? एडिपोज टिस्यु पाइन्छ।
Adipose tissue. So स्किनको लेयरमा के के पाइन्छ भन्यो भने सबभन्दा बाहिर इपिडर्मिसमा केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, इपिडर्मिसको मुनि डर्मिसमा डेन्स इरेगुलर कनेक्टिभ टिस्यु र एरियोलार कनेक्टिभ टिस्यु, हाइपोडर्मिसमा चाहिँ एडिपोज टिस्यु, जसलाई तिमीले के भनेको थियौ? सबक्युटेनियस फ्याट भनेर भनेको थियौ। सो यो लेयरमा कता कता के के पाइन्छ अथवा प्यानिक्युलस एडिपोसस भनेर पनि भनेको थियौ। सो यसरी चाहिँ प्रेजेन्ट हुन्छ। एक नम्बर डर्मिस अफ स्किन भयो। अब डर्मिस अफ स्किन हेर त, डर्मिस अफ स्किन तिमीले स्किनलाई यसरी माथि तान्न मिल्छ कि मिल्दैन? तन्काउन मिल्छ कि मिल्दैन? आफ्नो हातको स्किनलाई यस्तो गरेर माथि तान त, तानिन्छ कि तानिँदैन?
तानिन्छ।
तानिन्छ। तानिन्छ भनेपछि यसमा स्ट्रेन्थ थोरै छ। स्ट्रेन्थ थोरै छ भनेपछि यसमा डेन्स रेगुलर पाउनु पर्यो कि डेन्स इरेगुलर पाउनु पर्यो? इरेगुलर, किनभने इरेगुलरमा स्ट्रेन्थ थोरै हुन्छ भनेर पढाएको थियौँ।
इरेगुलर।
स्किन, हातको स्किनलाई यसरी माथि तान्दाखेरि यसरी तिमीले समातेर माथि तान्न सक्छौ नि, त्यही भएर यो एउटा टेस्ट हो है। तिमीहरूलाई डिहाइड्रेसन भन्ने थाहा छ?
पानी नखाए।
थाहा छ? डिहाइड्रेसन भनेको शरीरमा यदि पानी कम भयो भने, फ्लुइड कम भयो भने त्यसलाई हामीले डिहाइड्रेसन भन्छौँ। डिहाइड्रेसनको मोस्ट कमन कज हो डायरिया। किन होला डायरिया डिहाइड्रेसनको मोस्ट कमन कज?
Water water loss, fluid loss.
किनभने तिमीले water loss गर्छौ एकदमै धेरै, more than 3 episodes of loose watery stool भनेको डायरिया हो। दिनमा 3-4 चोटिसम्म वाटरी फिसेस पास गरिरहेछौ भने पानी धेरै बाहिर गयो, त्यति बेला डिहाइड्रेसन हुन्छ। अब यदि हस्पिटलमा कोही डिहाइड्रेसन भएको मान्छे आयो भने 2-4वटा टेस्टहरू हुन्छ कि कसरी डिहाइड्रेसन छ कि छैन भनेर चेक गर्ने। सबभन्दा सुरुमा त उसको मुख हेर्ने, तिम्रो मुखभित्र सेलाइभा छ, सेलाइभाले मोइस्ट बनाइरहेको छ मुखलाई है, ड्राई त छैन नि त मुख। तर डिहाइड्रेसन भएको मान्छेमा बडीभित्र पानी नै कम छ भने उसको मुख मोइस्ट हुन्छ होला कि ड्राई हुन्छ होला?
Dry.
Dry.
Dry mouth. डायरियाले कज गर्छ डिहाइड्रेसन, डिहाइड्रेसनमा हुन्छ ड्राई माउथ। यो एक्चुली निटमा सोधेको क्वेसन हो है। अब यो निटमा चाहिँ हेल्थबाट पनि क्वेसन सोध्छ र यस्तो सोधिरहेको हुन्छ, पहिला पहिला धरानमा नि सोध्थ्यो। यो एउटा कुरा भयो। अर्को एउटा टेस्ट हुन्छ कि स्किन रिट्र्याक्सन टेस्ट भनेर भन्छौँ हामीले होइन। तिमीले बेसिकली यो स्किनलाई मैले अघि भने नि माथि तान्न मिल्छ भनेर भन्दाखेरि तिमीले हातको स्किन माथि तानेर हेऱ्यौ, तानेन होला। अब फेरि एकचोटि तान, अब चाहिँ एक्चुअली तान, अनि एकचोटि 10 सेकेन्ड जस्तो तानेर राखिराख अनि छोड। छोडेपछि कति सेकेन्ड लाग्छ होला स्किन फर्केर आफ्नो ठाउँमा जानलाई? ट्राई गर त। गर्यौ?
गऱ्यौँ।
इन्स्ट्यान्टली गइरहेछ सर।
के अरे
इन्स्ट्यान्टली गइरहेछ।
हो, इन्स्ट्यान्टली जान्छ है, उति बेलै जानुपर्छ। यदि 2 सेकेन्डभन्दा धेरै टाइम लाग्यो भने चाहिँ त्यो मान्छेलाई डिहाइड्रेसन छ। स्किन तान्दाखेरि फर्केर जान 2 मिनट भन्दा 2 सेकेन्डभन्दा बढी लाग्यो भने त्यो मान्छेलाई डिहाइड्रेसन छ। सो यो चाहिँ डिहाइड्रेसनको टेस्ट हो। स्किनको डर्मिसमा चाहिँ डेन्स इरेगुलर कनेक्टिभ टिस्यु हुन्छ, यसमा फाइबरहरू इरेगुलरली अरेन्ज हुन्छ, म्याट्रिक्समा वाटर हुन्छ। त्यही भएर स्किन चाहिँ जब म्याट्रिक्समा वाटर छैन त्यसपछि चाहिँ यसको टेन्साइल स्ट्रेन्थ बढ्छ, टेन्साइल स्ट्रेन्थ बढ्छ अनि तिमीले तान्दाखेरि माथि नै बसिरहेको छ, 2 सेकेन्डभन्दा ढिलो जान्छ है त। चाहिने कुरा त होइन, त्यही पनि मैले भनिदिएको। एउटा भयो डर्मिस, डर्मिस अफ स्किन। अब अरूहरू कहाँ कहाँ पाइन्छ भन्यो भने चाहिँ 2-4वटा इक्जाम्पलहरू छ, खासै सोधा चाहिँ छैन। 2 नम्बरमा हुन्छ स्क्लेरा। स्क्लेरा भनेको के हो? स्क्लेरा भनेको तिम्रो
आउटर मोस्ट।
आँखाको।
आँखामा यहाँ बिचमा यो तिम्रो कालो पार्ट भयो, यो बाहेकको सबै बाहिरको व्हाइट पार्टलाई तिमीले स्क्लेरा भन्छौ। त्यसको बाहिरपट्टि एउटा ट्रान्सप्यारेन्ट लेयर हुन्छ कन्जङ्टाइभा, कन्जङ्टाइभाको भित्रपट्टि हुन्छ स्क्लेरा। स्क्लेरा कस्तो देखिन्छ? कस्तो देखिन्छ?
व्हाइट।
व्हाइट देखिन्छ। व्हाइट फाइबर कुन हो? कोलाजेन हो कि इलास्टिक?
कोलाजिन।
होइन, कोलाजेन।
कोलाजेन हो। हेर त, कोलाजेन प्रेजेन्ट छ, त्यही भएर स्क्लेरा सेतो भयो हो है त। स्क्लेरा सेतो भएको रिजन यो हो। त्यही भएर यसमा इलास्टिक कार्टिलेज भयो भए त स्क्लेरा कस्तो हुन्थ्यो? पहेँलो हुन्थ्यो होला, किनभने इलास्टिक कार्टिलेज पहेँलो छ। यो स्क्लेरा कहिलेकाहीँ चाहिँ पहेँलो हुनसक्छ, त्यस्तो कन्डिसनलाई के भन्छौ?
जन्डिस।
जन।
त्यसलाई भन्छौ जन्डिस।
है, यसलाई जन्डिस भन्छौँ। अब जन्डिस चाहिँ के हुन्छ भन्दाखेरि जन्डिसमा बेसिकली बडीमा बिलिरुबिन भन्ने एउटा पिगमेन्ट हुन्छ। जब यो बिलिरुबिन धेरै हुन्छ त्यसपछि यो आएर डिपोजिट हुन थाल्छ धेरै ठाउँमा। यसको एफिनिटी चाहिँ कोलाजेनसँग एकदमै धेरै एफिनिटी हुन्छ। कोलाजेन जहाँ जहाँ छ त्यहाँ त्यहाँ आएर डिपोजिट हुन थाल्छ। त्यही भएर स्क्लेरामा आएर डिपोजिट भयो अनि त्यही भएर स्क्लेरा पहेँलो देखियो, त्यो मान्छेलाई जन्डिस भएको थाहा भयो। अनि जन्डिसको सबभन्दा सुरुको साइन चाहिँ स्क्लेरा पहेँलो हुने हो। तर जन्डिस भएको मान्छेको स्किन नै पहेँलो भएको पनि थाहा छ होला तिमीहरूलाई।
थाहा छ।
स्किन चाहिँ किन पहेँलो भएको? स्किनमा पनि डर्मिसमा कोलाजेन फाइबर रहेछ, त्यही कोलाजेन फाइबरमा आएर बिलिरुबिन आउँछ, त्यही भएर चाहिँ पहेँलो हुन्छ। तर स्क्लेरा त बाहिरपट्टि छ, सबभन्दा बाहिर कन्जन्क्टाइभा छ, त्यो ट्रान्सप्यारेन्ट छ, त्यसको मुनि स्क्लेरा छ भनेपछि सुरुमा स्क्लेरामा देखिन्छ। तर स्किनमा त डर्मिस त मुनि छ, बाहिरपट्टि नन ट्रान्सप्यारेन्ट इपिथेलियम लेयर छ, इपिडर्मिस छ, भनेपछि पछि देखिन्छ स्किनहरू चाहिँ। अनि सबभन्दा पछि चाहिँ तिम्रो सोल र पामहरू भनेको तिम्रो हातको हत्केला र खुट्टाको पैतालामा चाहिँ सबभन्दा पछि पहेँलो हुन्छ। किन भन्दाखेरि तिम्रो स्किन पनि दुई खाले हुन्छ, एउटा थिक स्किन भन्ने हुन्छ र एउटा थिन स्किन भन्ने हुन्छ। तिम्रो यो हातको हत्केला र अनि खुट्टाको पैतालामा चाहिँ थिक स्किन हुन्छ। थिक स्किन भएपछि तलको पहेँलो बिलिरुबिन देखिन टाइम लाग्छ है त। अब मैले के के भन्न थालेँ, लोकेसन चाहिँ एउटा डर्मिस, सेकेन्ड स्क्लेरा भनेर थाहा पायो। अब त्यसपछि थर्ड हुन्छ फाइब्रस क्याप्स्युल भन्ने, यो चाहिँ इम्पोर्टेन्ट छ है। फाइब्रस क्याप्स्युल भन्ने यो चाहिँ इम्पोर्टेन्ट छ। फाइब्रस क्याप्स्युल भने के हो त भन्यो भने तिमीहरूले यति धेरैचोटि पढिसकेका छौ कि तिमीहरूलाई धेरैचोटि मैले धेरै कुराहरू पढाउँदाखेरि पढाइसकेको छु। सबभन्दा पहिला हामीले जस्तै एक्सक्रिटरी सिस्टम पढ्दा किडनी पढ्दाखेरि किडनीको बाहिर एउटा क्याप्स्युल हुन्छ जसलाई हामीले रिनल क्याप्स्युल भनेर पढाएको थियौँ, याद छ? याद छ?
यस्तै।
छ सर।
याद छ। त्यस्तै एड्रिनल ग्ल्यान्ड पढ्दाखेरि एड्रिनल ग्ल्यान्डको अराउन्डमा पनि क्याप्स्युल हुन्छ भनेर पढाएको थियौँ। स्प्लिनको अराउन्डमा पनि क्याप्स्युल हुन्छ। अनि त्यसपछि लिभरको अराउन्डमा पनि क्याप्स्युल हुन्छ भनेर पढाएको थियौँ। लिभरको क्याप्स्युलको त नाम नै पढाएको थियौँ हामीले। यो यदि लिभर हो भने, यो लिभरलाई यसरी बाहिरबाट कभर गरेको क्याप्सुलको त मैले तिमीहरूलाई नाम नै पनि पढाएको थिएँ फिगर बनाएर। के हो यो क्याप्सुलको नाम? ग्लिसन्स क्याप्स्युल भनेर पढाएको थियौँ नि। सो यो तिम्रो शरीरमा भएको जुन जुन क्याप्स्युलहरू छ नि अर्ग्यानहरूको अराउन्डमा, त्यसपछि तिमीहरू मलाई लेयर अफ हार्ट भन त, हार्टको लेयरहरू के के हो? सबभन्दा बाहिर के हुन्छ? सबभन्दा बाहिर के हुन्छ?
Epicardium.
पेरिकार्डियम।
Pericardium,
सबभन्दा बाहिर पेरिकार्डियम हुन्छ। त्यसपछि के हुन्छ?
myocardium, endocardium,
Epicard.
Myocardium भन्ने हुन्छ, मसल लेयर हुन्छ। त्यसपछि भित्रपट्टि के हुन्छ? इन्डोकार्डियम भन्ने हुन्छ। अनि यो पेरिकार्डियमको पनि दुईटा लेयर हुन्छ भनेर पढाउनु भएको थियो होला, बासु सरले पढाउनु भएको हो। यो चाहिँ बाहिरपट्टि एउटा फाइब्रस पेरिकार्डियम भन्ने हुन्छ अनि भित्रपट्टि के हुन्छ?
serous,
सिरस पेरिकार्डियम हुन्छ भनेर पढाउनु भयो होला। अनि यो सिरस पेरिकार्डियममा पनि फेरि दुईटा लेयर हुन्छ, भित्रपट्टिको भिसेरल लेयर अथवा भिसेरल सेरस पेरिकार्डियम र अर्को के?
parietal serous,
parietal serous pericardium. अनि यो दुईटाको बिचमा चाहिँ के हुन्छ?
pericardial fluid.
Pericardial space हुन्छ। अनि जसमा चाहिँ के हुन्छ? पेरिकार्डियल फ्लुइड हुन्छ। यस्तै लङ्समा पनि सेम हो, सबभन्दा बाहिर के हुन्छ? प्लुरा हुन्छ। प्लुराको पनि दुईटा हुन्छ, एउटा फाइब्रस एउटा सिरस। सिरसको फेरि दुईटा हुन्छ, एउटा भिसेरल एउटा पेराइटल। सो हरेक अर्ग्यानको बाहिरपट्टि हेर त, अब तिमीले एउटा हार्टको पनि अगाडिपट्टि देख्यौ फाइब्रस पेरिकार्डियम भनेर। सो यो फाइब्रस चाहिँ कहाँबाट आएको भन्दाखेरि यो बनेको हुन्छ फाइब्रस डेन्स कनेक्टिभ टिस्युबाट। फाइब्रस डेन्स कनेक्टिभ टिस्युबाट बनेको भएर यसमा पनि प्रेजेन्ट हुन्छ के? Fibrous connective tissue. त्यही भएर यसलाई फाइब्रस पेरिकार्डियम भनेको। सबै अर्ग्यानको बाहिरको क्याप्स्युलहरू चाहिँ केले बनेको हुने रहेछ? फाइब्रस डेन्स कनेक्टिभ टिस्युले। फाइब्रसमा पनि कस्तो? डेन्स इरेगुलर, किनभने हार्ट त मुभ गर्नु पर्यो, हार्टको बाहिर यो टेन्डन लिगामेन्ट जस्तो रिजिड स्ट्रक्चर बस्दा भए त के हुन्थ्यो? हार्ट मुभ गर्न पाउँथेन। त्यही भएर यस्तोमा चाहिँ के प्रेजेन्ट हुन्छ? फाइब्रस क्याप्स्युल प्रेजेन्ट हुन्छ। ठिक छ?
Yes, sir.
ल, ग्लिसन्स क्याप्स्युल is भनेर अप्सनमा कनेक्टिभ टिस्यु, अप्सन बीमा इपिथेलियल टिस्यु, अप्सन सीमा नर्भस टिस्यु, अप्सन डीमा मस्कुलर टिस्यु भन्यो भने के लगाउनु पर्यो? कनेक्टिभ टिस्यु लगाउनु पर्यो।
Connect.
कनेक्टिभ टिस्युमा पनि प्रपर कि स्पेसलाइज भन्यो भने के लगाउनु पर्यो?
प्रपर लगाउनु पर्यो।
Proper.
प्रपरमा पनि लुज कि डेन्स भनेर लगायो सोध्यो भने के लगाउनु पर्यो?
Proper,
Dense.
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 डेन्समा पनि फाइब्रस कि इलास्टिक भन्यो भने के लगाउनु पर्यो?
Fibrous.
Fibrous.
fibrous,
fibrous. फाइब्रसमा पनि डेन्स रेगुलर कि डेन्स इरेगुलर भन्यो भने के लगाउनु पर्यो? Dense irregular.
dense irregular.
Irregular.
ल यहाँसम्म केही कन्फ्युजन छैन है त, यति पढ्यौँ। अब एउटा अर्को फोर्थ नम्बरमा खासै धेरैचोटि नसोधेको, एकचोटि एम्समा सोधेको सुचर भन्ने। सुचर भनेको कहिले सुनेको छौ?
ब्रेनमा उको।
सुचर भनेको बेसिकली अपरेसन त सुने होला, सर्जरी भनेर त थाहा छ होला, अपरेसन भनेर त थाहा छ होला,
Yes.
थाहा छ? थाहा छ है। अपरेसन गरेपछि टाँका लगाउने भन्ने पनि थाहा छ होला।
थाहा छ।
हो, यो टाँका लगाउने भन्नेलाई हामीले सुचर भन्छौँ। तिमीले कपडा सिलाउँदाखेरि दुईटा कपडा च्यातेको कपडालाई दुईटालाई जोडेर बिचमा सिलायो भने त्यही हो सुचर। हामीले शरीरमा टाँका लगाउँदाखेरि पनि के गरे हो बेसिकली स्किन अनि भित्र जे जे तिमीले डाइसेक्ट गराएको थियौ त्यो सबैलाई जोडेर धागोले जसरी सिलाउँछौ त्यसरी सिलाएको त हो, त्यसलाई भनिन्छ सुचर। अब यो सुचर तिम्रो बडीमा पनि प्रेजेन्ट हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ कसैलाई थाहा छ? कसैले पढाएको छैन होला, कहाँबाट थाहा हुनु। यो प्रेजेन्ट हुन्छ स्कलमा। अब स्कल त फोडेर हेर्ने कुरा त भएन है। तिम्रो स्कल हेऱ्यो भने पहिला सुरु ल मैले यहाँ स्कल बनाइदिएँ। स्कलको बोनहरू हल्का फुल्का थाहा छ? यो स्कल हो रे है, माथिबाट हेर्दाखेरि तिम्रो टाउको माथिबाट हेर्दाखेरि बोनहरू के के हुन्छ? सबभन्दा तलपट्टि यहाँ फ्रन्टल बोन हुन्छ भन्ने त थाहा छ होला होइन? अनि दुईटा पेराइटल बोन हुन्छ यता यता साइडमा, यो पनि थाहा छ होला। पछाडिपट्टि एउटा ओसिपेटल बोन भन्ने हुन्छ, त्यो पनि थाहा होला। अनि यहाँ जहाँनिर आएर कान जोडिन्छ, यहाँ कान जोडिन्छ भने यहाँ टेम्पोरल बोन भन्ने हुन्छ। हेर है, यो 1 2 3 4 5 6 गरेर 6वटा बोन छ। यो 6वटा बोनहरू एकअर्कासँग नजोडिकन बस्यो भने त तिम्रो स्कल पनि 6 टुक्रा हुन्थ्यो। यस्तो 6 टुक्रा चाहिँ हुँदैन। यो फ्रन्टल र पेराइटललाई यहाँ यस्तो गरेर जसरी तिमीले सिलाउँछौ त्यसरी नै सिलाए जस्तो एउटा सुचर प्रेजेन्ट हुन्छ। यसलाई हामीले पेराइटो फ्रन्टल सुचर भन्छौँ। त्यसपछि दुईटा पेराइटललाई जोड्ने यहाँ अर्को सुचर हुन्छ, पेराइटल र ओसिपेटललाई जोड्ने यहाँ अर्को सुचर हुन्छ, टेम्पोरल र पेराइटल, टेम्पोरल र पेराइटललाई जोड्ने यो सुचर हुन्छ। सो यो सुचर केले बनाएर रहेछ भन्यो भने सुचर यदि एकदमै डेन्स हुने कुरा त भएन है। अब अहिले के हुन्छ भन्दाखेरि चाहिँ बेसिकली तिम्रो बच्चा जन्मिने बेलामा बच्चा कहाँबाट पास हुन्छ? बर्थ क्यानलबाट पास हुन्छ, आमाको पेल्भिसबाट पास हुन्छ। आमाको पेल्भिसबाट पास हुने बेलामा उसको टाउको त छिर्न गाह्रो हुन्छ, त्यही भएर आमालाई त्यत्रो दुख्ने पेन हुने हो। सो के हुन्छ भन्दाखेरि यो सुचरहरू फाइब्रस कनेक्टिभ टिस्यु हो, एकदम स्ट्रङ हुँदैन। अनि जन्मिने बेलामा चाहिँ यो पेराइटल पनि यता आउन सक्छ, यो पेराइटल पनि यता आउन सक्छ, यो ओसिपेटल पनि यता आउन सक्छ, फ्रन्टल पनि हल्का यता आउन सक्छ। अनि त्यही भएर टाउको चाहिँ सानो सानो भएर स्क्विज भएर छिर्न सजिलो हुन्छ। त्यसपछि अर्को एउटा कुरा सुन्यो होला तिमीहरूले, यसको आमाले त तेल लगाएर टाउको मिलाइदिएको पनि रहेनछ, कस्तो पछाडिपट्टि निस्केको अरू माथिपट्टि टाउको यस्तो टुप्लुक्क निस्केको भनेको सुनेको छौ कसैले?
Yes.
आमाहरूले, हजुरआमाले भन्नुहुन्छ।
Yes. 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 Yes, sir.
बच्चामा चाहिँ सुचर प्रेजेन्ट हुन्छ। तिमीले जताबाट अठायौ त्यतैपट्टि यता फ्रन्टलबाट अठाएको अठाइ गर्यो भने यो फ्रन्टल माथि जान्छ है, पेराइटलबाट अठाएको अठाइ गर्यो भने पेराइटल अगाडि के भन्छ बिचमा जोडिने भयो। अनि धेरै यताबाट अठायो भने तिम्रो टाउको यहाँ माथि धेरै निस्किने भयो यतापट्टि। सो यसरी चाहिँ सुचरहरू प्रेजेन्ट हुन्छ। सुचर एकदम स्ट्रङ हुँदैन, सुचर बन्या हुन्छ डेन्स इरेगुलर कनेक्टिभ टिस्युले। त्यही भएर यिनीहरू चाहिँ तिम्रो आमाले तेल लगाएर टाउको मिलाउँदा पनि मिल्ने रिजन यो हो। अब हाम्रो बडीमा आइसकेपछि चाहिँ यो सुचर देख्नलाई देखिन्छ, हाम्रै टाउको निकालेर हेऱ्यो भने पनि सुचर प्रेजेन्ट हुन्छ, तर यसको माथि चाहिँ बोनको लेयर आएर डिपोजिट भइसकेको हुन्छ। अब चाहिँ तिमीले टाउको जति मिलाउँछु भने पनि, जति तेल लगाएर जताबाट थिचे पनि तिम्रो टाउको जत्राको जत्रै हो, तिम्रो टाउको मिल्ने चाहिँ हुँदैन। किन? किन भन्दा अब चाहिँ सुचरको माथि बोन आइसकेको छ, अब फाइब्रस कनेक्टिभ टिस्युको माथि बोन आइसकेको छ। So suture is an example of स्कलको suture is an example of dense irregular connective tissue, तर एडल्टमा प्रेजेन्ट हुँदैन, बच्चामा प्रेजेन्ट हुन्छ है। हेर त यो हो सुचर, यो एक्चुअल स्कलमा चाहिँ यस्तो देखिन्छ है। अब यसको पनि नाम हुन्छ sagittal suture, coronal suture, lambdoid suture यताउता भनेर। अब यो सेकेन्ड इयरमा गएर, फर्स्ट इयर सेकेन्ड इयरमा गएर पढ्ने, अहिले यो पढेर काम छैन। यस्तोलाई चाहिँ हामीले सुचर भन्छौँ। के प्रेजेन्ट हुने रहेछ भन्यो भने चाहिँ dense irregular connective tissue present हुने रहेछ भन्ने थाहा हुनु पर्यो है त। अनि अर्को कुरा थाहा छ तिमीहरूलाई, बच्चा भर्खर जन्मेको बच्चाको टाउको ठुलो हुन्छ कि चेस्ट टाउको ठुलो हुन्छ कि छाती ठुलो हुन्छ
छाती।
है? तोरी तिमीले उनी देखाएको छैनौ, बच्चै देखाएको छैनौ क्या?
बच्चाको टाउको ठुलो हुन्छ कि छाती ठुलो हुन्छ?
टाउको।
टाउकै ठुलो हुन्छ।
जन्मेको बच्चाको जहिले पनि टाउको ठुलो हुन्छ है। जन्मिने बेलामा लगभग 3 सेन्टिमिटरले तिम्रो चेस्ट सर्कमफ्रेन्स भनेको चेस्ट यस्तो गरेर चेस्टको सर्कमफ्रेन्स र हेडको सर्कमफ्रेन्स लियो भने टाउको ठुलो हुन्छ। अनि पछि चाहिँ यो सुचरहरू मिल्दै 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 गएपछि टाउको सानो सानो हुन थाल्छ, चेस्ट चाहिँ ठुलो ठुलो हुन थाल्छ। अनि जब बच्चा लगभग 1 वर्षको हुन्छ त्यसपछि टाउको र चेस्टको सर्कमफ्रेन्स बराबर बराबर हुन्छ। 1 वर्ष पछि आएपछि चाहिँ चेस्ट ठुलो ठुलो हुन थाल्छ। बच्चाको चाहिँ टाउको ठुलो हुन्छ। अबदेखि नोटिस गरेर जहिले पनि टाउको ठुलो हुन्छ। भर्खर जन्मेको बच्चाको लगभग 1 वर्षसम्मको बच्चाको पनि चेस्ट र टाउकोमा टाउको नै ठुलो हुन्छ। सो यति गरेपछि हामीले fibrous capsule, sclera, dermis of skin र सुचर भनेर चारवटा इक्जाम्पल पढ्यौँ। यो हो डेन्स इरेगुलर कनेक्टिभ टिस्यु। के कन्फ्युजन छ यहाँसम्म? डेन्स इरेगुलर भ्याइयो, कन्फ्युजन छ भने भन, सोध।
छैन सर।
ल अब त्यसपछि आउँछ हामीले यो पढाए त के हो? Dense connective tissue. Dense connective टिस्युलाई मैले सुरुमै दुईटा डिभिजन गराएको थिएँ, एउटा फाइब्रस एउटा इलास्टिक। हामीले फाइब्रस भ्यायौँ भनेपछि अब के बाँकी रह्यो? इलास्टिक डेन्स कनेक्टिभ टिस्यु अथवा इलास्टिक डेन्स नभनिकन कतै कतै इलास्टिक कनेक्टिभ टिस्यु मात्र भन्यो भने पनि सेम हो, डेन्सकै टाइप हो elastic connective tissue. Elastic connective टिस्युमा collagen fibre धेरै कि इलास्टिक फाइबर धेरै?
Elastic.
Elastic fibre धेरै कोलाजेन भन्दा। त्यही भएर यसमा के हुन्छ? रिकोइल अथवा एक्सटेन्सन। इलास्टिक त लेस बलियो हो, लेस रिजिड हो कोलाजेन भन्दा, धेरै फ्लेक्सिबल हो, त्यही भएर नाम इलास्टिक छ। भनेपछि यसमा इलास्टिसिटी अथवा रिकोइल चाहिँ धेरै हुन्छ, भनेको तन्किने खुम्चिने गर्न सक्छ, धेरै हुन्छ कम्पेयर टु कुन? Fibrous connective tissue. अब एकचोटि याद गर त तिम्रो बडीमा कहाँ कहाँ यस्तो तन्किने खुम्चिने गर्नुपर्छ होला? त्यही हो लोकेसन अथवा इक्जाम्पल, त्यति पढेपछि सकिन्छ यो पनि। भन न शरीरको कुन कुन अर्गनहरू तन्किने खुम्चिने गर्नुपर्छ होला?
मसल्स।
मसल त छुट्टै कनेक्टिभ टिस्यु नै होइन नि, मसल भने त मस्कुलर टिस्यु नै भयो नि।
इपिग्लोटिस। इयर।
इपिग्लोटिस भने के हो?
कार्टिलेज हो।
कार्टिलेज हो। इपिग्लोटिस, यो क्रिकोइड, यिनीहरू त तिमीले इलास्टिक हाइलाइन कुन खाले कार्टिलेज भनेर छुट्टै पढ्छौ, यो पनि भएन। ल ट्राई गर्दै जाउँ न, यिनीहरू पनि एक्सटेन्ड ऊ भइरहेको हुन्छ। ल अब अर्गनहरू भन्दै आऊ।
Lungs.
Year होइन।
ओ लङ्स, एकदम इम्पोर्टेन्ट लङ्स। लङ्स हेर त, लङ्स सुरुमा यत्रो हुन्छ, अनि जब तिमीले सासभित्र लिन्छौ लङ्स ठुलो भएर यत्रो फुलिन्छ। इन्सपिरेसन गरेपछि यस्तो भयो, इन्सपिरेसन भनेको सासभित्र लिएपछि ठुलो भयो, अनि त्यसपछि सास फालेपछि एक्सपिरेसन गरेपछि फेरि के हुन्छ? लङ्स सानो हुन्छ। भनेपछि यो ठुलो हुने सानो हुने भइराख्ने भएपछि लङ्समा पाइन्छ elastic connective tissue, elastic cartilage भन्नलाई चाहिँ इलास्टिक कनेक्टिभ टिस्यु। एक नम्बर लङ्स, लङ्स मिल्यो। अर्को यस्तै ठुलो हुने, सुरुमा युरिनरी ब्ल्याडर सानो छ, यसमा युरिन आएर भरियो, ठुलो भयो, त्यसपछि युरिन निस्केर गयो, फेरि सानो भयो, भयो कि भएन? Urinary bladder is also an example. अब फेरि तिमीहरू कन्फ्युज होला, युरिनरी ब्ल्याडरमा त कुन इपिथेलियम पढ्या हो, अर्कै इपिथेलियम पढ्या हो, कुन इपिथेलियम पढ्या हो?
Transitional.
Transitional.
Transitional Epithelium, compound epithelium पढ्या हो।
transitional.
अनि यहाँ फेरि आएर इलास्टिक कनेक्टिभ टिस्यु पढाइराख्नु भएको छ भन्यो भने युरिनरी ब्ल्याडरको इन्टर्नल यहाँ भित्र चाहिँ के हो? ट्रान्जिसनल इपिथेलियम हो। अनि यो बाहिर हुन्छ बेसमेन्ट मेम्ब्रेन, यसको बाहिर हुन्छ कनेक्टिभ टिस्यु भनेर त मैले पढाइसकेँ। भनेपछि यो कनेक्टिभ टिस्यु चाहिँ कुन हो? इलास्टिक कनेक्टिभ टिस्यु हो। बुझ्यौ? कन्फ्युज चाहिँ हुनु भएन है। भित्रपट्टिको इपिथेलियम युरिनरी ब्ल्याडरको इन्टिरियरमा भएको क्याभिटीमा भएको इपिथेलियम चाहिँ ट्रान्जिसनल इपिथेलियम हो, तर त्यसमा भएको कनेक्टिभ टिस्यु चाहिँ कस्तो हो भन्यो भने त्यो चाहिँ इलास्टिक कनेक्टिभ टिस्यु हो। अब फेरि क्वेसन सोध्यो, urinary bladder is composed of option A elastic connective tissue, option B transitional epithelium, option C muscular tissue, option D nervous tissue भन्यो भने के लगाउने? पाउन त इलास्टिक कनेक्टिभ टिस्यु पनि पाउने रहेछ, ट्रान्जिसनल इपिथेलियम पनि पाउने रहेछ। यस्तो क्वेसन सोध्दैन, सोधिहाल्यो भने पनि ट्रान्जिसनल इपिथेलियम पाउने ए लगाउने।
किन भन्दाखेरि ट्रान्जिसनल इपिथेलियमको अर्को नाम थियो, के थियो भन त?
Urothelium.
Urothelium.
युरोथेलियम। यो पाउने एक्सक्लुसिभली युरिनरी ट्र्याक्टमा मात्रै हो, युरिनरी ब्ल्याडर युरेथ्रामा मात्रै पाइने हो, यो अरू ठाउँमा पाइँदै पाइँदैन। भनेपछि यस्तो क्वेसन सोधिहाल्यो बाई एनी चान्सेस भन्यो भने चाहिँ मोस्ट अप्रोप्रिएट एन्सर चाहिँ यति बेला ट्रान्जिसनल नै खोजा हो त्यो क्वेसनले। Connective tissue, elastic connective tissue चाहिँ नलगाउने है त। अब त्यसपछि अर्को आउँछ blood vessel. Blood vessel पनि मैले हिजो हिस्टामिन सेरोटोनिन पढाउँदाखेरि भनेको छु, भेजो डाइलेटर ल्याएर ब्लड भेसललाई ठुलो बनाइदिन्छ। भेजो डाइलेटरले के गर्छ? डाइलेट गरिदिन्छ भनेपछि ठुलो बनाउँछ। अनि भेजो कन्स्ट्रिक्टरले के गर्छ? सानो बनाउँछ। भनेपछि ब्लड भेसल पनि के हुनु पर्यो? ब्लड भेसलमा पनि के हुनु पर्यो? इलास्टिक कनेक्टिभ टिस्यु हुनु पर्यो। अब फेरि कन्फ्युज हुनु भएन, ब्लड भेसलमा पाउने इपिथेलियम चाहिँ कुन हो? ब्लड भेसलको पनि सेम नै अघि युरिनरी ब्ल्याडरको जस्तै हो। ब्लड भेसलको पनि यहाँ भित्र इन्टिरियरमा पाउने इपिथेलियम अर इन्डोथेलियम चाहिँ के हो? कुन खाले
Squamous.
Simple squamous.
epithelium पाउँछ? Simple squamous हो। अब यसको मुनि हुन्छ बेसमेन्ट मेम्ब्रेन, यसको मुनि हुन्छ कनेक्टिभ टिस्यु हो। यो कनेक्टिभ टिस्युको कुरा गर्यो भने चाहिँ कुन हुने रहेछ? Elastic connective tissue. Confuse चाहिँ हुनु भएन। अब ब्लड भेसलमा पनि blood vessel is compose of भन्यो भने त्यति बेलामा पनि के नै लगाउने? इन्डोथेलियम नै लगाउने है। यसमा कनेक्टिभ टिस्यु भनेर स्पेसल क्वेसन सोध्यो भने चाहिँ यस्तो लगाउने, elastic connective tissue is found in भनेर अप्सन एमा ब्लड भेसल, अप्सन बीमा न्युरोन, अप्सन सीमा सबक्युटेनियस फ्याट, अप्सन डीमा तिम्रो स्क्लेरा भनेर सोध्यो भने चाहिँ त्यति बेला ब्लड भेसल लगाउनु पर्यो है त। कति बेला कुन एन्सर लगाउने भनेर चाहिँ थाहा हुनु पर्यो। ल भेजो डाइलेटर कुन हो रे? हामीले पढेको हिस्टामिन सेरोटोनिनमा कुन भेजो कन्स्ट्रिक्टर, कुन vasodilator?
Vasodilator histamine, vasoconstrictor
Vasodilator histamine अनि
Serotonin.
serotonin.
भेजो कन्स्ट्रिक्टर सेरोटोनिन।
यो दुइटामा धेरै कन्फ्युज हुन्छ।
यो दुईटामा धेरै यस्तो हुन्छ कि हिस्टामिन र सेरोटोनिनको खासमा हुनलाई दुइटैको भेजो कन्स्ट्रिक्टर एक्सन पनि हुन्छ, भेजो डाइलेटर एक्सन पनि हुन्छ। कुन पोटेन्ट कुन सिचुएसनमा भन्ने हो है। पछि गएपछि तिमीहरूले हिस्टामिनको त भेजो डाइलेटर पनि रहेछ, भेजो कन्स्ट्रिक्टर पनि रहेछ भन्ने पढ्छौ, हुन्छ नै, नहुने पनि होइन। अहिले तिमीहरूको लेभलमा बढी भेजो डाइलेटर एक्सन हुन्छ। अब सुन त, मैले अस्ति पनि भनेको थिएँ, एउटा मौरीले आएर तिमीलाई टोक्यो भने तिम्रो हात सुरुमा यत्रो छ भने हात सुन्निएर यत्रो हुन्छ। हात सुन्निएर यत्रो भइरहेछ भनेपछि यहाँ के हुनु पर्यो? फ्लुइड एक्युमुलेट हुनु पर्यो। फ्लुइड एक्युमुलेट हुनको लागि फ्लुइड आउनु पर्यो ब्लड भेसलबाट। ब्लड भेसल जति ठुलो त्यति धेरै फ्लुइड यहाँ आएर बस्छ भनेपछि भेजो डाइलेटर एक्सन देखाउनु पर्यो। बेसिक फन्डा यति हो है। अब यसैमा फेरि हुनलाई उको के भन्छ अरे हिस्टामिनको नै भेजो कन्स्ट्रिक्टर एक्सन पनि नहुने होइन, हुन्छ। कति बेला हुन्छ, कुन बढी पोटेन्ट हुन्छ भन्ने कुरा हो। तिमीहरूको लेभलमा सोध्यो भने most commonly histamine vasodilator नै लगाउने हो, सेरोटोनिन भेजो कन्स्ट्रिक्टर नै लगाउने हो है। कन्फ्युज चाहिँ नहो। अब यस्तो यस्तो क्वेसनहरू सकेसम्म सोध्दैन भन्ने एक्सपेक्ट गरेर बस्ने। अनि त्यसपछि मैले तिमीहरूलाई भनेको थिएँ इन्सपिरेसन पढाउने बेलामा इन्सपिरेटरी मसल्सहरू के के हो भन त ल। इन्सपिरेटरी मसल के हो?
External intercostal muscles,
external intercostal muscle एउटा, अर्को
diaphragm,
diaphragm. अनि फोर्स्ड इन्सपिरेसन गर्यो भने चाहिँ
sterno abdominal अनि sterno,
एब्डोमिनल मसल, अनि 4 नम्बरमा स्टर्नो क्लिडो मास्टोइड भन्ने मसल है। यिनीहरू भयो। एक्सपिरेटरी मसल चाहिँ के हो?
इन्टरनल इन्टरकोस्टल मसल.
होइन, expiration is always a passive process भनेर पढाइ याद छ?
Yes.
Inspiration is an active process. तिमीले सास भित्र लियौ, तर सास भित्र लिएपछि एकछिनपछि सास आफै बाहिर निस्किन्छ, तिमीले कामै गर्न पर्दैन, प्यासिभली बाहिर निस्किन्छ। तिमीले चाहिए भन्दा बढी सास बाहिर फाल्न खोज्यौ भने त्यति बेला बल्ल के हो? फोर्स्ड एक्सपिरेसन भन्यो भने बल्ल internal intercostal muscle, abdominal muscle त्यति बेला बल्ल हो। तर generally normally expiration is a passive process. अब यो मैले किन भने भन्दाखेरि प्यासिभ किन भयो त एक्सपिरेसन भनेर भन्यो भने चाहिँ हेर त, इलास्टिक कनेक्टिभ टिस्युमा सुरुमा इलास्टिक तन्केर गयो, ठुलो भयो लङ्स। अब जति बेलै तन्केर त बस्न सक्दैन, तिमीले रबरलाई तान्यो भने एकछिनपछि आफै फर्केर आफ्नो सेपमा आए जस्तै यसमा सिन्स इलास्टिक कनेक्टिभ टिस्यु छ, यो पनि आफै फर्केर आउँछ। सो किन प्यासिभ प्रोसेस रहेछ भनेर अहिलेसम्म प्यासिभ प्रोसेस भनेर मात्र पढाएको थियौँ। Why is, अब क्वेसन सोध्यो भने जस्तै for example elastic recoil of lungs is due to भनेर क्वेसन सोध्यो भने के लगाउनु पर्यो?
इलास्टिक कनेक्टिभ टिस्यु भएको कारण।
हो, इलास्टिक कनेक्टिभ टिस्यु। यो इलास्टिक कनेक्टिभ टिस्यु भएको कारणले नै यसमा इलास्टिसिटी हुन्छ अनि तन्केको कुरा पनि आफै फर्केर आफ्नो साइजमा आउँछ। त्यही भएर तिमीले एक्सपिरेसनको लागि कुनै पनि इनर्जी खर्च गर्नु पर्दैन, बुझ्यौ? सो इन्सपिरेसन एक्सपिरेसनमा कन्फ्युज हुनु भएन है। Expiration is always and passive process. अनि त्यसपछि एकचोटि निटमा यस्तो क्वेसन पनि सोधेको छ, यो मैले पढाएको छैन होला, एकचोटि निटमा सोधेको क्वेसन थियो, respiration in adult male is भनेर। Option A abdomino thoracic, option B thoracic, option C thoraco abdominal, option D none. थाहा छ कसैलाई एन्सर? कहिले सुनेको छौ यो क्वेसन?
बी। नाइ।
ट्राई गर त एन्सर गर्न।
बी।
एडल्ट मेल सोधेको छ है, एडल्ट फिमेल सोध्यो भने छुट्टै हुन्छ फेरि एन्सर। एडल्ट मेल सोधेको छ, फिमेल भन्यो भने छुट्टै हुन्छ। अब यो खासै पढाएको पनि छैन, सोध्दैन होला, त्यही पनि मैले ठ्याक्कै सम्झिहालेँ, सम्झेपछि सबै भनिदिनु मन लाग्छ।
सी।
यसको राइट एन्सर हो एब्डोमिनो थोरासिक।
यस।
यसको राइट एन्सर हो एब्डोमिनो थोरासिक। पढाएको छौ कतै?
छैन।
छैन। अनि के यस भने त, पढे जसरी यस भन्यो त।
त्यस्तो लाग्यो।
फिमेलहरूमा चाहिँ फेरि फिमेल भनेर क्वेसन सोध्यो भने चाहिँ थोराको एब्डोमिनल हुन्छ।
किन दाइ?
फिमेलमा थोराको, फिमेलमा हुन्छ एउटा एक्स्ट्रा कुरा मेलको भन्दा के?
ए लोवर
ब्रेस्ट हुन्छ नि, हुन्छ कि हुँदैन?
अँ।
ब्रेस्ट हुन्छ, ब्रेस्टको मुनि चेस्ट हुन्छ, चेस्टको मुनि लङ्स हुन्छ। भनेपछि उसको लङ्स इन्सपिरेसनको बेलामा ठुलो हुनको लागि थोराक्सको माथि छ नि त ब्रेस्ट, थोराक्सले बढी फोर्स लगाउँछ कि। थोराको एब्डोमिनल भनेको थोरासिक मसलहरूले धेरै फोर्स लगाउँछ भने थोराक्सको एब्डोमिनल भयो। मेलहरूमा ब्रेस्ट छैन, थोराक्स आफै माथि जान्छ, जति बेला एब्डोमिन माथि जान्छ त्यति बेला थोराक्स पनि आफै माथि जान्छ। त्यही भएर मेलमा एब्डोमिनो थोरासिक, फिमेलमा थोराको एब्डोमिनल। बच्चामा सोध्यो भने चाहिँ एब्डोमिनो थोरासिक हुन्छ, किनभने बच्चामा मेल फिमेल जे नै भए पनि फेरि उसको ब्रेस्ट चाहिँ हुँदैन।
मेल जस्तै एक्ट गर्छ।
के अरे
बच्चामा दुइटै मेल।
बच्चामा त ब्रेस्ट हुने कुरा भएन, त्यही भएर मेल होस् फिमेल होस् बच्चा जति सबैमा एब्डोमिनो थोरासिक। त्यो बच्चा गएर पछि फिमेल भयो भने फिमेल त अब पहिले हुने भयो, त्यो बच्चाको पछि गएर ब्रेस्ट आयो भने त्यो बच्चाको थोराको एब्डोमिनल भयो, भएन भने एब्डोमिनो थोरासिक भयो है त। ल अब त्यसपछि यहाँ फेरि अब कन्फ्युजन चाहिँ लास्टै धेरै कन्फ्युजन हुन्छ। यसको लास्ट अर्को इक्जाम्पलमा चाहिँ डर्मिस अफ स्किन पनि हुन्छ। अब फेरि तिमीहरूले मलाई मार्नै लाग्छ होला, डर्मिस अफ स्किन त अघि कहाँ पनि पढायो हो,
इरेगुलर।
यहाँ पनि पढायो नि है, इरेगुलर डेन्स कनेक्टिभ टिस्यु भनेर। डर्मिसमा चाहिँ दुइटै पाउँछ, त्यही भएर मैले यहाँ अघि ठाउँ छोडेको थिएँ। डर्मिसमा चाहिँ फेरि इलास्टिक कनेक्टिभ टिस्यु पनि पाइन्छ। डर्मिसमा किन यस्तो भनेर भन्यो भने चाहिँ डर्मिस भनेको सेकेन्ड सबभन्दा तलको लेयर, इपिडर्मिसको तल। इपिडर्मिस न केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियमले बनेको छ। अब केही गरेर यो तिम्रो डर्मिसमा चोट लाग्यो भने, इपिडर्मिसमा चोट लाग्यो भने डर्मिस स्ट्रेच पनि हुन सक्नुपर्छ डर्मिसको, तर स्ट्रेन्थ पनि हुनुपर्छ। डर्मिसको दुइटै हुनुपर्छ क्या, यसको लागि स्ट्रेन्थ पनि चाहिन्छ, इलास्टिसिटी पनि चाहिन्छ। त्यही भएर स्ट्रेन्थको लागि यसमा डेन्स इरेगुलर कनेक्टिभ टिस्यु र एरियोलार कनेक्टिभ टिस्यु हुन्छ। अनि त्यसपछि इलास्टिसिटीको लागि फेरि इलास्टिक कनेक्टिभ टिस्यु हुन्छ। त्यही भएर दुइटै प्रेजेन्ट हुन्छ। अब क्वेसनले which of the dermis is composed of भनेर यो दुइटै अप्सन राख्यो भने चाहिँ के लगाउने भन्यो भने यो चाहिँ कन्फ्युजिङ क्वेसन हुन्छ, किनभने दुइटै प्रेजेन्ट हुन्छ। अब मोस्ट कमन एन्सर चाहिँ डर्मिसमा ल सोधिहाल्यो बाई एनी चान्सेस भने पनि डेन्स इरेगुलर कनेक्टिभ टिस्यु लगाउने, किनभने सबभन्दा धेरै डेन्स इरेगुलर कनेक्टिभ टिस्यु हुन्छ। त्यही भएर मैले सुरुमा लेख्दा छु सबभन्दा धेरै चाहिँ डेन्स इरेगुलर कनेक्टिभ टिस्यु पाउनलाई इलास्टिकमा पनि पाइन्छ। अघि भने जस्तै हो, तिमीले स्किनलाई माथि तान्दाखेरि के भयो, चुटेर आएको पनि छैन स्किन, भनेपछि स्ट्रेन्थ पनि छ, तर फर्केर पनि गएको छ भनेपछि इलास्टिसिटी पनि छ। स्ट्रेन्थ केले दियो?
भन्यो भने डेन्स इरेगुलर कनेक्टिभ टिस्युले दियो। इलास्टिसिटी केले दियो भन्यो भने इलास्टिक कनेक्टिभ टिस्युले दियो। कन्फ्युज चाहिँ नहौ ल, बुझ्यौ? मैले सबै एङ्गलबाट पढाउन खोजेर मात्रै हो, यस्तो धेरै त कतै पनि सोध्दैन। यति गरेपछि हामीले बेसिकली ऊ चाहिँ भ्यायौँ, के भन्छ, के भ्यायौँ रे हामीले?
Proper connect.
Connective.
Proper connective tissue चाहिँ भ्यायौँ, डेन्स र ऊ चाहिँ भ्यायौँ। Page number 9, add after page 9। ल, यति गरेपछि अब अर्को पनि आज पढ्ने कि के गर्ने?
पढी।
पढौँ है। के भयो यस्तो, के गरेँ मैले फेरि? ल एकछिन चाहिँ यो गर्दै गरौँ अनि म मिलाउँछु अहिले तिमीहरूलाई पठाउने बेलामा। ल अब आयो स्पेसलाइज्ड कनेक्टिभ टिस्यु। अब स्पेसलाइज्डको चाहिँ स्पेसल काम छ अनि त्यही अनुसार यिनीहरूको पनि डिभिजन छ। पहिला सुरु त मैले स्पेसलाइज्डको पनि नर्मल डिभिजन त गराइदिइसकेको छु। एउटा के हो स्केलेटल, अनि अर्को के हो फ्लुइड
Fluid.
है त। अनि स्केलेटलमा पर्छ के? बोन र कार्टिलेज। फ्लुइडमा के पर्छ? ब्लड र लिम्फ। यति त तिमीहरूलाई थाहा छँदैछ। अब हामी पढ्छौँ स्केलेटल है त। Skeletal connective tissue. Skeletal connective tissue भन्यो भने दुईटा कुरा, एउटा बोन एउटा कार्टिलेज है त। सबभन्दा सुरुमा यो स्टार्ट गर्नुभन्दा अगाडि बोन र कार्टिलेजको हल्का डिफरेन्स पढौँ, त्यसपछि सबै कुरा जानिन्छ। बोन र कार्टिलेजको डिफरेन्स पढेपछि दुईटाको बारेमा हल्का फुल्का आफ्नो आफ्नो क्यारेक्टर पढ्यो भने सकिन्छ। सबभन्दा सुरुमा क्वेसन सोध्यो भने सोध्छ study of bone is called भनेर भन answer.
Osteology.
Osteology.
ओलोजी।
Osteology. Study of cartilage is called भन्यो भने कार्टियोलोजी
Chondrology.
कोन।
होइन, कोन्ड्रोलोजी।
कन्ट्रोल होला।
सो कुनै पनि ओस्टियो भन्ने टर्म आयो भने जहिले पनि रिलेटेड टु बोन, कुनै पनि कोन्ड्रो भन्ने टर्म देख्यो भने जहिले पनि रिलेटेड टु कार्टिलेज। यतिसम्म फर्स्टमा के हुनु पर्यो, कन्फ्युजन हुनु भएन। अब त्यसपछि आउँछ पहिला सुरु कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्युमा हुनुपर्छ दुईटा कुरा, एउटा एक्स्ट्रा सेलुलर म्याट्रिक्स, एउटा सेल। एक्स्ट्रा सेलुलर म्याट्रिक्समा हुन्छ ग्राउन्ड सब्सट्यान्स र फाइबर, त्यसपछि हुन्छ सेलमा तिनवटा खाले बेसिक सेल भनेर पढाएको छौँ होइन त हामीले। अब सेलभन्दा अगाडि म्याट्रिक्स पढौँ सुरुमा। म्याट्रिक्स, यसको म्याट्रिक्स र यसको म्याट्रिक्समा डिफरेन्स के हुन्छ भन्यो भने कार्टिलेजको matrix is homogeneous matrix, homogeneous matrix soft हुन्छ यो म्याट्रिक्स। कार्टिलेज बोन भन्दा बढी सफ्ट हुन्छ, त्यही भएर म्याट्रिक्स पनि सफ्ट हुन्छ। अब बोनको म्याट्रिक्स चाहिँ होमोजिनस हुँदैन। बोनको म्याट्रिक्स कस्तो हुन्छ भन्यो भने it is arranged in concentric rings, arranged in concentric rings. अब यो के भने कन्सेन्ट्रिक रिङ्स भन्यो भने पहिला सुरु मैले यहाँ यो बोनको सेक्सन बनाएँ भने चाहिँ बोनको सेक्सनमा अहिलेसम्म त हामीले यस्तो यस्तो गरेर ग्राउन्ड सब्सटेन्स बनाएको थियौँ, यहाँ सेल बनाएको थियौँ, अर्को खाले सेल बनाएको थियौँ, अर्को खाले सेल बनाएको थियौँ, यहाँ फाइब्रोब्लास्ट बनाएको थियौँ, यस्तो हुन्थ्यो। तर बोनमा चाहिँ हल्का डिफ्रेन्ट हुन्छ, त्यही भएर त यसलाई स्पेसलाइज भने अब आफ्नो काम अनुसार डिफ्रेन्ट भएको भएर। सो के हुन्छ भन्यो भने चाहिँ यसको म्याट्रिक्समा चाहिँ यस्तो गरेर कन्सेन्ट्रिक रिङ्सको फर्ममा चाहिँ म्याट्रिक्स अरेन्ज हुन्छ। यहाँ एउटा कन्सेन्ट्रिक रिङ छ, यहाँ अर्को कन्सेन्ट्रिक रिङ छ, यहाँ एउटा कन्सेन्ट्रिक रिङ छ, यहाँ एउटा कन्सेन्ट्रिक रिङ छ गरेर यस्तो गरेर चाहिँ म्याट्रिक्स अरेन्ज भएको हुन्छ है त। यसलाई कन्सेन्ट्रिक रिङ भन्यौँ, केही पनि कन्फ्युजन छैन। म्याट्रिक्स चाहिँ कन्सेन्ट्रिक रिङमा डिभाइडेड छ। कार्टिलेज भन्यो भने कार्टिलेजमा अहिलेसम्म तिमीले जसरी बनाएको थियौ त्यसरी नै ग्राउन्ड सब्सटेन्स बसेको हुन्छ, यहाँ फाइबर हुन्छ, यस्तो यस्तो गरेर फाइबर होला, यहाँ सेल होला, केही कन्फ्युजन भएन। यस्तो कन्सेन्ट्रिक रिङ चाहिँ यहाँ देखिँदैन, यहाँ चाहिँ कन्सेन्ट्रिक रिङ देखिन्छ। यो कन्सेन्ट्रिक रिङलाई के भन्छ भनेर सोध्छ क्वेसन सोध्यो भने के भन्छ कसैलाई थाहा छ? भन।
यो कन्सेन्ट्रिक रिङलाई के भन्छ भन भन?
ल्यामिला।
हो, यो कन्सेन्ट्रिक रिङलाई भन्छ ल्यामिला है, अथवा प्लुरल छ भने ल्यामिले भनेर भन्नु मिल्यो। ल्यामिला भनेको चाहिँ यो एउटा रिङलाई चाहिँ तिमीले ल्यामिला भन्छौ बेसिकली है त। यति हो, केही पनि होइन। कन्सेन्ट्रिक रिङमा डिभाइड भएको छ, रिङलाई के भन्ने भन्यो भने ल्यामिला भन्ने। यति गरेपछि सक्यो। अब सेल, हामीले त म्याट्रिक्स र सेल पढायो हो नि त। बेसिकली कनेक्टिभ टिस्युमा हुनै पर्ने भनेको म्याट्रिक्स र सेल। सेल कति टाइपको हुन्छ भन्यो भने 3 टाइपको सेल हुन्छ, 3 टाइप्स। कार्टिलेजमा पनि सेल कति टाइप्स? 3 टाइप्स। एक नम्बरमा के हो हेर है, बोनमा के हुन्छ? स्पेसलाइज्ड भनेपछि स्पेसल सेल आउँछ। अहिलेसम्म पढ्थ्यौँ हामीले सेलमा सबैभन्दा धेरै पाइने सबैभन्दा इम्पोर्टेन्ट कनेक्टिभ टिस्युको सेल के पढ्थ्यौँ हामीले? Most abundant and largest cell in connective tissue was
Fibroblast.
Fibroblast.
fibroblast. यसमा चाहिँ अब त्यो फाइब्रोब्लास्ट चेन्ज हुन्छ, फाइब्रोब्लास्ट चेन्ज भएर बन्छ अस्टियोब्लास्ट। फाइब्रोब्लास्ट पाइँदैन, के पाइने रहेछ? अस्टियोब्लास्ट। यता पाइन्छ अस्टियो भन्ने टर्म बोनसँग, कोन्ड्रो भन्ने टर्म केसँग? कार्टिलेजसँग। के पाइने रहेछ? ओस्टियोब्लास्ट, कोन्ड्रोब्लास्ट। अनि तिमीहरूलाई मैले धेरैचोटि भनेको छु, अस्टियोब्लास्ट भनेको बोन बनाउने सेल हो। अर्को एउटा सेल हुन्छ ओस्टियोक्लास्ट, जसले के गर्छ? बोनलाई काट्छ भनेर पढाएको थियौँ होइन। बोन बनाउने ओस्टियोब्लास्ट, बोन काट्ने अथवा बोन डिस्ट्रक्ट गर्ने अस्टियोक्लास्ट। सो यो ओस्टियोब्लास्टले बोन बनाउँछ भन्नुको मतलब यो म्याचुर हुन्छ, म्याचुर भएर यो चेन्ज हुन्छ। म्याचुर बोन सेलमा त्यसलाई के भन्छौँ हामीले? ओस्टियो साइट भन्छौँ। साइट भने सेल होइन। सो बोन बनाउने सेल ओस्टियोब्लास्ट हो। जब यो ओस्टियोब्लास्ट आफू म्याचुर हुन्छ त्यसपछि बोनको म्याचुर सेल बन्छ, त्यसलाई भन्छौँ हामीले osteocyte. So mature bone cell is भन्यो भने के लगाउनु पर्यो? Osteocyte. Bone forming cell is भन्यो भने के लगाउनु पर्यो?
Osteoblast.
Osteoblast. त्यस्तै कोन्ड्रोब्लास्टमा पनि कार्टिलेज फर्मिङ सेल is भन्यो भने chondroblast, mature cartilage cell is भन्यो भने के भन्ने? कोन्ड्रोसाइट भन्ने। अब हेर है त, जस्तै तिम्रो फर इक्जाम्पल यो बोन छ, यो एउटा बोन छ, यो बोन बिचमा यहाँ फ्र्याक्चर भइदियो अरे। फ्र्याक्चर भएपछि तिमीले फ्र्याक्चरको भएको ठाउँमा प्लास्टर लगाउँछौ, हस्पिटल जान्छौ, एक्सरे गर्छौ, कस्तो फ्र्याक्चर छ हेर्छौ, यताउता गर्छौ, तिमीले अरू के पनि गर्दैनौ, यो बोन आफै बन्न थाल्छ, बिचमा यो फ्र्याक्चर हिल भएर पछि कम्प्लिट बोन बन्छ, हो कि होइन? हो, सिम्पल फ्र्याक्चर छ भने आफै बन्छ। भनेपछि यो बनाउने काम ओस्टियोब्लास्टले गरिरहेछ। अब सोच त, यो ओस्टियोब्लास्टले मात्र काम गरेको गरे गरेको गरे गरेर यो ओस्टियोब्लास्टलाई चेक गर्ने सेल नभएको भए त यो बोन बढेको बढे हुन्थ्यो, यो बोन त बढेर यस्तो हुन्थ्यो होला, अनि तिम्रो हात पनि यस्तो इरेगुलर भइदिन्थ्यो बढेको बढे बढेको बढे भएपछि। भनेपछि चेक गर्ने सेल पनि चाहिन्छ जसले धेरै भएको सेललाई डिस्ट्रक्ट गर्दै जान्छ, म्याच्योर भएको बुढो भएको सेललाई मार्दै जान्छ, काट्दै जान्छ। यस्तो काट्ने सेललाई चाहिँ भन्छौँ हामीले के? Osteoclast. So bone destructing cell is भन्यो भने के भन्ने? ओस्टियोक्लास्ट। 3 नम्बरमा के भयो यहाँ? कोन्ड्रोक्लास्ट भयो है त। सो ओस्टियोब्लास्टले बनाउँछ, बनिसकेपछि म्याच्योर सेललाई ओस्टियोसाइट भन्यौँ, जसले काट्छ त्यसलाई ओस्टियोक्लास्ट भन्यौँ। जब ओस्टियोक्लास्ट र ओस्टियोब्लास्टको बिचमा नर्मल दुइटैको ब्यालेन्समा काम भइरहेछ त्यति बेला नर्मल बोन बन्छ। जब दुवैको बिचमा इम्ब्यालेन्स हुन्छ त्यसपछि बोनको डिफर्मिटी आउन थाल्छ। धेरै डिस्ट्रक्ट भयो भने बोन पातलो हुन थाल्छ, बोनको बिचमा प्वाल आउन थाल्छ, यसलाई हामीले ओस्टियोपोरोसिस भन्छौँ। धेरै बोन भयो भने धेरै ठुलो बोन हुँदै जान्छ, त्यसलाई ओस्टियोपिनिया भन्छौँ। यो तिमीहरूलाई चाहिँदैन। ओस्टियोपोरोसिस भनेर सोध्यो भने चाहिँ osteoporosis is due to which vitamin deficiency भनेर सोध्न सक्छ, अरू which hormone deficiency भनेर सोध्न सक्छ। यो इन्डोक्रिन पढ्दा मजाले पढिसकेका छौँ। के हो एन्सर?
इस्ट्रोजिन।
एस्ट्रोजेनको त सेकेन्डरी एक्सन भयो, एस्ट्रोजेन पछि पनि हुन्छ हो। अर्को मेजर हर्मोन हो प्याराथर्मोन भनेर पढायो हो नि त होइन। प्याराथर्मोनले के गर्छ? ब्लडमा के गर्छ? क्याल्सियमको लेभल बढाउँछ, प्रमोट गर्छ। यो क्याल्सियम कहाँबाट आउने? बोनबाट आउने हो। सो प्याराथर्मोन धेरै भयो भने बोन काटेको काट्दै गर्छ, ब्लडमा क्याल्सियम आएको आइ गर्छ अनि बोनमा प्वाल पर्न थाल्छ। Osteoporosis is due to प्याराथर्मोनको के एक्सेसिभ एक्सन, अनि भाइटामिन डी को लेस एक्सन भयो भने हुन्छ। एस्ट्रोजेनको केसमा चाहिँ तिम्रो घरमा मामुहरूलाई मेनोपज भन्ने त थाहा छ, मेनोपोज भन्ने सुनेको छौ होला, के हो मेनोपोज भन्ने?
Menstruation stop.
Mensuration stop हुने। मेन्सुरेसन सुरु हुने प्रोसेसलाई चाहिँ के भन्छ? फर्स्ट मेन्सुरेसन is called भन्यो भने
मेनार्क।
मिनार्क है त। मिनार्क भनेको फर्स्ट मेन्सुरेसन, मेनोपज भनेको सकिने। मेनोपज सकिएपछि घरमा मामुहरूको हजुरआमाहरूको कसैको मेनोपज भइसकेको छ, अहिले मेन्सुरल साइकल चलिरहेको छैन भने जहिले पनि एकदम ढाड दुख्यो, खुट्टा दुख्यो, हात खुट्टा गल्यो भनेर कम्प्लेन गर्नुहुन्छ, याद गरेको छ होला। यो चाहिँ जब एस्ट्रोजन कम हुन्छ अनि एस्ट्रोजन कम भएपछि चाहिँ फेरि त्यसपछि पनि ओस्टियोपोरोसिस हुनसक्छ। त्यही भएर एस्ट्रोजन कम भइसकेपछि मेनोपज भइसकेको वुमेनमा चाहिँ ओस्टियोपोरोसिस कमन हो, पोस्ट मेनोपजल सिन्ड्रोम भनिन्छ यसलाई। यसमा osteoporosis one of the symptoms हो। अरूहरू फ्याटिग, यताउता टाउको दुख्ने योहरू सिम्टम हुन्छ। त्यसपछि हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी भन्ने थेरापी स्टार्ट गरिन्छ, जसमा यो मान्छेलाई एस्ट्रोजन र प्रोजेस्टेरोन खान दिइन्छ एभ्री डे। अनि एस्ट्रोजन र प्रोजेस्टेरोन खाएपछि अब उसको बडीमा फेरि एस्ट्रोजनको लेभल बढ्यो अनि उसको ओस्टियोपोरोसिस हुँदैन, उसको खुट्टा दुख्न निको हुन्छ। अनि प्रोजेस्टेरोन पनि किन दिएको भन्दाखेरि एस्ट्रोजन एक्लै दियो भने एस्ट्रोजनले क्यान्सर गर्न सक्छ सर्भिक्सको, त्यही भएर प्रोजेस्टेरोन पनि मिलाएर दिइन्छ। तर हामीलाई थाहा भयो ओस्टियोब्लास्ट, ओस्टियोक्लास्ट, ओस्टियोसाइटको काम। अब हेर त, एउटा मैले यहाँ कुरा लेखेँ, बोन फर्मिङ सेल रहेछ ओस्टियोब्लास्ट भनेपछि बोन फर्मिङ प्रोसेस भनेर सोध्यो भने चाहिँ के हो थाहा हुनुपर्छ। बोन फर्मिङ प्रोसेस भन्यो भने के हो? The process of formation of bone is called
Osteoporosis.
Osteoporosis त भर्खर भने त नानु, प्वाल पर्ने प्रोसेस हो ओस्टियोपोरोसिस भने। पोर आउने के, ओस्टियो भनेको बोन, पोरोसिस भनेको पोर बन्ने, भनेपछि बोनमा प्वाल बन्ने प्रोसेसलाई ओस्टियोपोरोसिस भन्ने हो। बोन बन्ने प्रोसेस चाहिँ के हो? नयाँ बोन बन्ने प्रोसेसलाई भन्छ ओसिफिकेसन है। ओसिफिकेसन, ओस्टियोपोरोसिससँग कन्फ्युज नहौ, ओसिफिकेसन। यहाँबाट क्वेसन सोध्यो भने बोनमा एउटा क्वेसन सोध्छ, the first bone to ossify in human is भनेर धेरैचोटि क्वेसन सोधेको छ। भनेको ह्युमनमा सबभन्दा सुरुमा ओसिफिकेसन कम्प्लिट हुने बोन कुन हो भनेर सोध्छ, सबभन्दा लास्टमा ओसिफाई हुने बोन कुन हो भनेर सोध्छ। यो हामी बोन पढ्दा पढ्छौँ। एन्सर थाहा छ कसैलाई?
फर्स्ट बोन चाहिँ कोलार बोन हो, अब लास्ट चाहिँ थाहा भएन।
हो, फर्स्ट बोन भने चाहिँ कोलार बोन हो, जसलाई क्ल्याभिकल पनि भन्छ। लास्ट बोन त सोधेको छैन, त्यो बोन नै पढ्दाखेरि पढौँला। बोन फर्मिङ प्रोसेस ओसिफिकेसन हो भने अनि कार्टिलेज बन्ने प्रोसेस के होला? कतै कतै चाहिँ कोन्ड्रिफिकेसन भनेर लेखेको पनि भेटिन्छ, तर यसको लागि त्यस्तो राम्रो टर्म चाहिँ छैन। कोन्ड्रिफिकेसन भनेर कतै भन्छ कतै भन्दैन। अब कोन्ड्रिफिकेसन भनेर सोधिहाल्यो भने सम्झिँदा पनि मिल्यो है त। सो म्याट्रिक्स पढ्यौँ, सेल पढ्यौँ, बोन फर्मिङ प्रोसेस भनेर पढ्यौँ। अनि त्यसपछि अर्को एउटा कुरा सोध्यो भने चाहिँ खासमा कतै कतै चाहिँ कुनै बुकमा हेऱ्यो भने चाहिँ there are not 3 cells, there are actually 4 cell in bone and cartilage भनेर लेखेको पनि भेटिन्छ। एनसिआरटी भनेको निटको बुकमा हेऱ्यो भने चाहिँ 4 सेल लेखा हुन्छ। 4 सेल किन भन्या भन्दाखेरि तिमीहरूलाई स्टेम सेल भन्ने थाहा छ? मैले धेरैचोटि भनेको छु यो स्टेम सेल भनेर। जे डिभाइड हुन्छ अनि एउटा खाले सेल बनाउँछ अनि फेरि फर्केर आएर त्यो सेलले कन्टिन्यू गरिराख्छ भने त्यस्तो सेललाई स्टेम सेल भनेर भन्थ्यौँ हामीले।
टोटल।
जस्तै स्पर्मेटोगोनिया भनेर पढ्थेनौँ? स्पर्मेटोगोनियाले के गर्छ? प्राइमरी स्पर्मेटोसाइट पनि बनाउँछ अनि फेरि फर्केर आएर के पनि गर्न सक्छ? दुईटा भयो, एउटा प्राइमरी स्पर्मेटोसाइट भयो, यसले स्पर्मेटोजेनेसिस गर्यो, अर्को चाहिँ माथि कन्टिन्यू भएर यसरी कन्टिन्यू गरिरहेको छ। यस्तोलाई के भनिन्छ? स्टेम सेल भनिन्छ। एउटा चाहिँ यो ओस्टियोब्लास्ट बनाउने एउटा सेल हुन्छ, यसले ओस्टियोब्लास्ट बनायो अनि अर्को सेल आउँछ, डिभाइड भएपछि त दुईटा सेल आयो नि त, यो चाहिँ माथि गएर फेरि यो प्रोसेस कन्टिन्यू भइरहेको छ। यस्तोलाई स्टेम सेल अथवा प्रोजेनिटर सेल भनेर भनिन्छ। अनि कुनै कुनै बुकमा चाहिँ there are actually 4 type of cell in bone, one is osteoblast, another is osteoclast, another is osteocyte, तिनवटा त भइहाल्यो। अनि फोर्थ is osteogenic sale, जसले चाहिँ ओस्टियोब्लास्ट बनाउँछ। हो, यो सेल चाहिँ ओस्टियोजेनिक सेल भनेर लेखा भेटिन्छ। यो चाहिँ स्टेम सेल हो अथवा प्रोजेनिटर सेल हो भनेर पनि भनिन्छ। ल, अनि बुढो मान्छे भइसकेपछि सुरुमा बच्चामा लागेको फ्र्याक्चर स्र्याक्चर आफै हिल हुन्छ होइन, अनि बुढो मान्छेलाई चाहिँ फ्र्याक्चर भयो भने आफै हिल हुँदैन, धेरै टाइम लाग्छ हिल हुन भनेर सुनेको छौ नि। यो ओस्टियोजेनिक सेल चाहिँ घट्दै घट्दै जान्छ कि पछि। अनि जब ओस्टियोजेनिक छैन त्यसपछि ओस्टियोब्लास्ट पनि छैन, जब ओस्टियोब्लास्ट छैन त्यति बेला के छैन, ओस्टियोसाइट पनि छैन। भनेपछि बुढो मान्छेमा चाहिँ ओस्टियोजेनिक सेल नभएर नभए हो भनेर। सो how many cells भन्यो भने चाहिँ तिनवटा सेल भन्नु नै पायो, चारैवटा सेल धेरै पढ्नु मन छ भने चारैवटा सेल भन्न पनि पायो तिमीले। ल यतापट्टि पनि त्यही हो, कोन्ड्रोजेनिक सेल भन्यो भने चारवटा सेल भन्न पनि पाइयो। ल अब लास्ट एउटा डिफ्रेन्स पढाउँछु अनि त्यसपछि बोन स्टार्ट गरौँ। ल लास्ट एउटा डिफ्रेन्स भन्छु, तिमीहरूलाई पहिला सुरु थाहा छ हाम्रो बडीमा कुनै कुनै स्ट्रक्चरहरू चाहिँ एभास्कुलर हुन्छ भनेर। एभास्कुलर भनेको के? आफ्नो छुट्टै ब्लड सप्लाई नभएको। जस्तै एक्जाम्पल भन, पढिसकेका छौँ, मैले पढाएको छु एउटा चाहिँ, एउटा इपिथेलियल
कर्निया। कर्निया।
एपी।
टिस्यु, इपिथेलियल टिस्युमा भएको इपिथेलियाको आफ्नै भास्कुलर सप्लाई हुँदैन, त्यही भएर तल भएको बेसमेन्ट मेम्ब्रेनको मुनि भएको कनेक्टिभ टिस्युबाट डिफ्युजन भएर माथि जान्छ। यो मैले पढाएँ। अर्को पढाउनु भयो होला सरोज सरले पढाउँदाखेरि कर्निया भनेर पढाउनु भयो। कर्निया पनि एभास्कुलर हुन्छ, त्यही भएर त कर्निया ट्रान्सप्लान्ट गर्न सजिलो भएको, भास्कुलर छैन। भास्कुलर छैन भनेपछि तिमीले निकालेर अर्कोमा लग्न सजिलो भयो, इन्फेक्सनको चान्स भएन, क्रस म्याचिङ गर्नु परेन, केही गर्नु परेन, यति सजिलो भएको रिजन यो हो है। ब्लड सप्लाई भए भए त त्यहाँ एन्टिबडी आउँथ्यो अनि एन्टिजेन आउँथ्यो, यो हुन्थ्यो त्यो हुन्थ्यो, अर्को मान्छेमा गएपछि ट्रान्सप्लान्ट रिजेक्सन हुन्थ्यो। यस्तो केही नहुने रिजन चाहिँ एभास्कुलर भएर। कोर्निया ट्रान्सप्लान्ट जस्तै लेन्स ट्रान्सप्लान्ट पनि गर्नु मिल्छ, because lens is also avascular. यो पढाएको थियौ? पढाएको थियौ?
खोइ लेन्सको थाहा थिएन, कर्निया त
नै।
लेन्स पनि एभास्कुलर हुन्छ है, लेन्सको पनि ट्रान्सप्लान्ट गर्नु मिल्छ, लेन्स पनि एभास्कुलर हुन्छ। सरहरूले आधा उधी पढाइदिनुहुन्छ अनि त्यसपछि चाहिँ जे पाए त्यो क्वेसन आयो भने मिल्दैन। एकजना के भन्छ अरे निमोनिक देखाएको थिएँ मैले कुन चाहिँ बुकमा, निमको बुकमा त होइन होला, पिसिबी रिफ्रेसर कि कुन बुकमा जे होस् इसिसी भनेर यो चाहिँ एभास्कुलर स्ट्रक्चर भनेर इपिथेलियल सेल, कर्निया अनि कार्टिलेज भनेर तिनवटा देखाएको थिएँ। अनि त्यसपछि लेन्स भनेर चारवटा तिमीहरूलाई अप्सन दियो भने तिमी चाहिँ which of the following is vascular भन्यो भने लेन्स लगाइदिन्छ होला, कुनै पनि भास्कुलर होइन, लेन्समा पनि भास्कुलर सप्लाई हुँदैन। नयाँ कुरा थाहा पायो भर्खर भनिहालेँ, कार्टिलेज is also avascular अनि बोन is vascular भनेको बोनको आफ्नै ब्लड सप्लाई छ, कार्टिलेजको आफ्नो ब्लड सप्लाई छैन। अब के हो त यो डिफ्रेन्स भन्यो भने यहीँनिर एउटा कुरा पढ्यो भने नयाँ कुरा पनि सिक्छौ। तिमीहरूले बोनको कट सेक्सन हेऱ्यौ भने चाहिँ अघि मैले भने तिमीहरूलाई कन्सेन्ट्रिक यो ल्यामिला यस्तो यस्तो गरेर ल्यामिलाहरूले म्याट्रिक्समा कन्सेन्ट्रिक स्ट्रक्चर बनाउँछ भनेर
भन्नुभयो।
भने है। अब यहाँ यो बिचको जुन सेन्टर छ नि, यहाँ चाहिँ एउटा क्यानल यस्तो पास गरेको हुन्छ बिचमा, सेन्टर अफ इच कन्सेन्ट्रिक रिङमा एउटा क्यानल हुन्छ। यो क्यानललाई के भनिन्छ कसैले भन्न सक्छ?
हेभर्सियन।
हेभर्सियन।
हो, यो क्यानललाई भनिन्छ हेभर्सियन क्यानल भनेर। यो हेभर्सियन क्यानलमा के हुन्छ भन्यो भने यो हेभर्सियन क्यानलमा हुन्छ ब्लड भेसल अनि हुन्छ नर्भ। तिम्रो हड्डीमा चोट लाग्यो भने दुख्छ नि, दुख्छ कि दुख्दैन? दुख्छ।
फास्ट।
नर्भ छ, नर्भ भएर त दुख्यो, नर्भ नभए भए त त्यो इम्पल्स ब्रेनसम्म जाँदै जान्थेन, दुख्दै दुख्थेन। भनेपछि नर्भ पनि छ, ब्लड सप्लाई पनि छ। कहाँ छ भन्दाखेरि क्यानलमा छ। कुन क्यानलमा छ? भोल के भन्छ अरे हेभर्सियन क्यानलमा छ। हो, यही हेभर्सियन क्यानलमा ब्लड भेसल भएको कारणले गर्दाखेरि ब्लड is vascular भनेपछि हेभर्सियन क्यानल is present भनेर लेख्न पाएँ कि पाइनँ मैले यहाँ?
पाइयो।
पाइयो है। अनि त्यसपछि यो कार्टिलेज चाहिँ किन एभ्यास्कुलर भएको भन्दाखेरि यसमा Haversian canal is absent. Haversian canal नभएपछि के भयो? ब्लड भेसल पनि भएन, नर्भ पनि भएन, त्यही भएर चाहिँ यो एभ्यास्कुलर भयो है त। यहीँनिर भने मैले अघि नै तिमीहरूलाई बनाउँदाखेरि यस्तो यस्तो गरेर एउटा मात्र होइन चार पाँचवटा कन्सेन्ट्रिक रिङ थियो कि थिएन? थियो।
यो।
थियो।
अब यतापट्टि एउटा हेभर्सियन क्यानल, यो सबैको आफ्नै आफ्नै हेभर्सियन क्यानल पनि हुने भयो कि भएन?
भयो।
भयो। अब भित्रपट्टि काटेर हेऱ्यो भने चाहिँ यो दुईटा हेभर्सियन क्यानलहरू पनि यस्तो गरेर एकअर्कासँग कनेक्टेड हुन्छन्। यो सबै हेभर्सियन क्यानलहरू एकअर्कासँग कनेक्टेड हुन्छन् अर्को क्यानलको थ्रुबाट। यो क्यानललाई चाहिँ के भन्छ भन्यो भने यो क्यानललाई के भन्छ?
Volkmann's canal.
हो, भोल्कम्यान्स क्यानल भन्छ।
म्यामलको क्यारेक्टर हो
है, म्यामलको क्यारेक्टर हो। ल, अनि त्यसपछि यो हेभर्सियन क्यानल र भोल्क्सम्यान क्यानल दुईटैलाई सँगै मिलायौँ भने चाहिँ यसलाई के भन्छौँ? हेभर्सियन सिस्टम भनेर भन्छौँ। यो सबैलाई चाहिँ हामीले हेभर्सियन सिस्टम भन्छौँ है त, Haversian system. So Haversian system भनेको के हो भन्यो भने it is the structural unit of bone. It is the structural unit of bone, जसमा सेन्ट्रल एउटा क्यानल हुन्छ इच कन्सेन्ट्रिक रिङको बिचमा। इच कन्सेन्ट्रिक रिङको बिचमा एउटा क्यानल हुन्छ विथ ब्लड भेसल र नर्भ, यसलाई भन्यौँ हेभर्सियन क्यानल। अनि त्यसपछि गएर each of these canals are connected by a transverse अथवा अब्लिक क्यानल, जसले दुईटा क्यानलहरूलाई कनेक्ट गरेको छ। यो क्यानलहरूलाई मात्र है होइन है, यसले बाहिरसम्म कनेक्ट गर्छ। यसले पेरिओस्टियम, बोन म्यारो सबैलाई, जस्तै यो बोन हो भने यसको बिचमा यहाँ बोन म्यारो हुन्छ, अनि यहाँ बाहिर यस्तो क्यानलहरू छ, यहाँ बाहिरपट्टि outer layer of bone is called periosteum है। पेरिओस्टियम भनेको सबभन्दा बाहिरपट्टिको क्याप्सुलर स्ट्रक्चरलाई हामीले पेरिओस्टियम भन्छौँ। अब यो हेभर्सियन क्यानल त यहाँबाट यस्तो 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 गरेर पास भइरहेछ। अब यो भोल्क्सम्यान क्यानलले चाहिँ भित्रपट्टि भएको म्यारो, बाहिरपट्टि भएको पेरिओस्टियम र हेभर्सियन क्यानललाई सबैलाई यसरी कनेक्ट गरेर हुन्छ है। दुईटा भोल्क्सम्यानलाई मात्र होइन, बाहिरपट्टि भएको पेरिओस्टियम, भित्रपट्टि भएको बोन म्यारो सबैलाई कनेक्ट गरे हुन्छ, यसरी प्रेजेन्ट हुन्छ। अब मैले यहाँ एउटा भने पेरिओस्टियम भनेर भने, पेरिओस्टियम भनेको बोनलाई यसरी बाहिरबाट घेरेको स्ट्रक्चर, पेरिओस्टियम is भनेर भने मैले अघि लेखाउन बिर्सेछु, के होला? Which type of connective tissue periosteum? कुनै पनि अर्गनलाई बाहिरबाट घेर्ने कुन कनेक्टिभ टिस्यु? लङलाई बाहिरबाट घेर्ने ग्लिसन्स क्याप्सुल कुन थियो?
डेन्स इरेगुलर थियो।
हो, डेन्स इरेगुलर कनेक्टिभ टिस्यु थियो। पेरिओस्टियमले पनि बोनलाई बाहिरबाट घेराएको छ, it is also dense irregular connective tissue. अनि त्यसपछि गएर यस्तो कुनै पनि सोध्यो भने अब पेरिओस्टियम is भनेर बोन लगाउने होइन, यो बोन चाहिँ होइन, बाहिरपट्टिको कभरिङ हो जुन केले बनायो हुने रहेछ, डेन्स इरेगुलर कनेक्टिभ टिस्युले। यो खासमा मैले अहिले यहाँ पढाइदिए हो, पछि छुट्टै फिगर सिगर देखाएर पढाउँला होइन, बुझ्न चाहिँ बुझ्यौ तिमीहरूले। अब यहीँ लास्टनिर एउटा कुरा पनि भनिदियो भने डिफ्रेन्स सकिन्छ। अब हेर ल, यो कन्सेन्ट्रिक रिङ्सहरू थियो नि, कन्सेन्ट्रिक रिङ्सहरू थियो नि, यो कन्सेन्ट्रिक रिङमा यहाँनिर यस्तो यस्तो गरेर स्ट्रक्चर्सहरू हुन्छ। यो स्ट्रक्चरभित्र गएर यस्तो गोलो चाहिँ हुँदैन, यस्तो इरेगुलर स्ट्रक्चर हुन्छ। यो स्ट्रक्चरभित्र गएर ओस्टियोसाइट, म्याच्योर ओस्टियोसाइट बस्छ। यो म्याच्योर ओस्टियोसाइट बस्ने यो स्ट्रक्चरलाई चाहिँ के भन्छौँ भन्यो भने ल्याक्युना भन्छौँ, ल्याक्युना भन्छौँ। बुझ्यौ? ओस्टियोब्लास्टले ओस्टियोसाइट बनायो। अब यो ओस्टियोसाइट म्याच्योर भएपछि कहाँ गएर बस्छ भन्यो भने यो ल्याक्युनामा बस्छ। ल्याक्युना कहाँ हुन्छ भन्यो भने कन्सेन्ट्रिक रिङ्स अथवा ल्यामिलामा प्रेजेन्ट हुन्छ। अब यो मैले यहाँ किन भनिदिएको भन्दाखेरि बोनको एउटा ल्याक्युनामा एउटा मात्र ओस्टियोसाइट हुन्छ, तर कार्टिलेजको एउटा ल्याक्युनाभित्र एउटा, दुईटा, तिनटा, चारवटा गरेर 2 देखि 5-6 वटासम्म कोन्ड्रोसाइट हुन सक्छ। बुझ्यौ मैले भने? ओस्टियोब्लास्ट अथवा कोन्ड्रोब्लास्टले म्याच्योर सेल बनायो, ओस्टियोसाइट र कोन्ड्रोसाइट। अब यो कोन्ड्रोसाइट छ भने it is arranged in 2 देखि 6 वटा इन इच ल्याक्युना। एउटा ल्याक्युनामा 2 देखि 6 वटा बस्न सक्छ रे। बोनमा चाहिँ के हुन सक्छ? ओन्ली 1 इन 1 ल्याक्युना भने है। यो चाहिँ थाहा हुनु पर्यो। बोनमा 1 छ, एउटा ल्याक्युनामा एउटा बस्छ। हामीले अस्ति पनि पढाएको थियौँ कार्टिलेजलाई कार्टुलेज भनेर सम्झिने, किनभने यसमा कोलाजेन टाइप 2 हुन्छ। त्यस्तै यसमा एउटा होइन 2 to 6 हुन सक्छ कार्टिलेजको एउटा ल्याक्युनाभित्र भने। बुझ्यौ? के कन्फ्युजन छ?
छैन।
छैन है त। ल, अब यति पढेपछि बोन चाहिँ अलि लामो छ, बोन धेरै छ, कार्टिलेज चाहिँ एकैछिनमा भोलि हामी कार्टिलेज पढ्छौँ मेजर डिफ्रेन्स पढेपछि। अनि कार्टिलेज भोलि एकैछिनमा आधी घन्टा जस्तोमा भ्याइयो भने त्यसपछि बोनको चाहिँ यो सबै स्ट्रक्चरहरू पढ्नुपर्छ। अनि बोनमा चाहिँ फेरि अब यो स्पोन्जी बोन र कम्प्याक्ट।
सर एकचोटि लास्टको स्लाइड आइदिनु त।
बाबु तिमी किन यस्तो ढिलो गर्छौ जहिले? अनि बोनमा चाहिँ फेरि स्पोन्जी बोन र कम्प्याक्ट बोन भनेर तिमीहरूको डिफ्रेन्स।
अनि त्यसपछि endochondral bone, intramembranous bone, sesamoid bone, visceral bone भनेर यताउता गरेर भेरियस अर्को क्लासिफिकेसन छ। भोलि बोन भ्याइयो भने त्यसपछि हाम्रो ब्लड र लिम्फ मात्र बाँकी रहन्छ, अनि त्यसपछि मस्कुलर टिस्यु पढ्यो भने सकिन्थ्यो। अलि लामो हुन लाग्यो जस्तो लाग्यो। ल बुझिरहेछ होला नि है, कन्फ्युजन चाहिँ नहौ तिमीहरू भनेर मैले यस्तो गरेँ।
राम्रो बुझेँ दाइ।
ल अब तिमीहरूको 5 बजीबाट त क्वाड छ होला, फेरि बिचमा कतिजना त छोडेर गएछ। मैले हावा पढाएँ क्या आज, झ्याउ लागेर छोडेँ बिचमा।
पढाउनु भयो।
स्टार्ट गर्ने बेलामा त 10-12 जना थियो त।